नमस्कार, INI पोडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सदाझै आज पनि मैले एकजना फरक विधाका पात्रका साथ उपस्थित भएको छु। आजभोलि हरेक पाइला पाइलामा चिकित्सा क्षेत्रको सेवा आवश्यक छ, स्वास्थ्य सेवाको आवश्यक छ। सन्चो हुँदाखेरि पनि कति स्वस्थ छु भनेर चेक अथवा जाँच गर्नुपऱ्यो र बिरामी हुँदा त झनै के के समस्या छ भनेर चेक गर्नुपऱ्यो। यो हरेक पाइला पाइलामा प्रत्येक दिन प्रत्येक पाइलामा आवश्यक हुने स्वास्थ्य सेवा। आज हामी स्वास्थ्य सेवामा आबद्ध रहेर धेरै व्यक्तिहरूको उपचारमा संलग्न र धेरै व्यक्तिहरूलाई नयाँ जीवन दिइसक्नुभएका डाक्टर साहबसँग बसेर कुराकानी गर्दछौँ। हाम्रो साथमा हुनुहुन्छ डाक्टर खगेन्द्र ओली। बहुविधामा सामाजिक सेवादेखि लिएर स्वास्थ्य सेवाका क्षेत्रमा आफूलाई अब्बल, लगभग अब्बल घोषित गरिसक्नुभएका डाक्टरसँग आज हामी उहाँको यो क्षेत्र र खास गरी उहाँले आजसम्म गर्नुभएका विविध कुराहरूलाई यहाँहरू सामु प्रस्तुत गर्दछौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
इटहरीमा साह्रै गर्मी छ, कतिको स्वस्थ हुनुहुन्छ?
गर्मी त इटहरीमा मात्रै होइन, यो तराईका सबै क्षेत्रहरूमा गर्मी छ। तर गर्मीलाई कसरी बुझ्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। गर्मी पोहोर पनि भएको थियो। प्रत्येक वर्ष वैशाख जेठ असारमा तराईमा गर्मी नै हुन्छ, यसपालि पनि गर्मी छ। गर्मीलाई चाहिँ मैले सामान्य रूपमा लिएको छु, किनभने यसलाई जति गहिरेर इरिटेट गरेर हेऱ्यो त्यति गर्मी झन् बढ्छ। त्यो कारणले गर्दाखेरि सामान्य रूपले हेऱ्यो भने त्यति साह्रो यसको चाहिँ प्रभाव हुँदैन।
फेरि तराईमा बसेपछि के भनिन्छ भने यो गर्मीका कुरा, मच्छरका कुरा, अब यी सर्पहरूका कुरा के गर्नु पनि भन्छन् क्या।
हो, ठिकै हो।
ठिक हो?
अब
जाडो अथवा चिसो यदि चाहिन्छ भने त ऊ माथि सोलुतिर जानु पर्ला, होइन?
हो, हजुरले भने ठिकै हो। यदि चिसो खोज्ने हो भने त काठमाडौँ बस्नु पऱ्यो, सोलुतिर जानु पऱ्यो, हिलेतिर जानु पऱ्यो, भेटर जानु पऱ्यो। तराईमा बसिसकेपछि अलिअलि गर्मी हुन्छ। तर पनि गफमामा भेट्दाखेरि के छ कसो छ भन्दाखेरि अब गर्मी अत्याधिक छ भन्ने कुरा चाहिँ अब त्यो चाहिँ कुराकानीमा आउँछ।
आउँछ। एकताका के थियो भने डाक्टर साहब, यो डाक्टर साहब भन्ने बित्तिकै अलिक डराउँथ्यो क्या मान्छेहरू, यो चिरफार गरेर चाहिँ कुनै औजारहरू भित्रै छोडिदिने हो कि भनेर एक खालको एकताका चाहिँ अलिकति गलत खालको व्याख्या थियो।
हजुर,
अहिले त त्यस्तो छैन है। डाक्टर साहबको त्यस्तो अनुभव केही छ?
अब मेरो विधा चाहिँ चिरफारको विधा परेन, त्यस कारणले गर्दाखेरि अब त्यो विषयको आफ्नो जीवनमा चाहिँ मेरो अनुभव छैन।
हजुर,
तर सुरु सुरुमा त्यस्तो कुराहरू आउँथ्यो। अब त्यतिखेर चाहिँ पुरानो समयमा अब सिएमए अथवा थोरै चिकित्सा क्षेत्रमा अध्ययन गरेका मान्छेहरूले पनि चिरफार गर्ने गर्नुहुन्थ्यो, वेल ट्रेन्ड हुनुहुने थिएन। त्यस कारणले गर्दा यदा कदा घटनाहरू हुन्थे। तर त्यो केस चाहिँ क्वालिफाइड चिकित्सकले नगरेको चाहिँ मेरो रिसर्चमा चाहिँ त्यस्तो पाइयो।
त्यस्तो है।
हजुर,
त्यही त, झट्ट सुन्दाखेरि चाहिँ त्यो आफूले लगेका ती ती इन्स्ट्रुमेन्टहरू, औजारहरू चाहिँ कसरी भित्र छोडिएको होला क्या, यो बडो कौतूहल त क्या यो, होइन?
त्यो चाहिँ एकदम चिकित्सकको कमजोरी हो, त्यसो चाहिँ गर्नु हुँदैन।
जस्तो पेटभित्र चाहिँ अपरेसन गर्दाखेरि पेटभित्र रहेको कुरादेखि लिएर बडा अचम्म लाग्छ क्या, त्यो त्यत्रो चिज कसरी नदेखेको होला जस्तो लाग्छ।
त्यो चाहिँ चरम लापरवाही हो चिकित्सकको।
के हो यो डाक्टर साहब?
त्यो औजार त्यसरी छोड्ने भनिसकेपछि त त्यो डक्टर तयारी नै थिएन भन्ने बुझिन्छ क्या। तयारी अवस्थामा जाँदाखेरि त देखिन्छ नि तपाईँको त त्यो औजार कति आफूले लगियो, के के गरियो, त्यसको टिम हुन्छ, एकजना डक्टरले गर्ने होइन, त्यो सबै कुरा थाहा हुन्छ।
तर त्यो देखिन्छ होला नि त, देखिँदा देखिँदैन
तर के छ भने कहिलेकाहीँ चाहिँ अब डक्टरहरूले लापरवाही, त्यो पूर्व तयारी नगरिकन त्यस्तो काम गर्यो भने, सर्जरीहरू गर्यो भने त्यो यताकता त्यस्ता घटनाहरू घट्न सक्छन्। त्यसका लागि चाहिँ त्यो टिम तयारी थिएन भनेर हामीले बुझ्नुपर्छ।
भनेपछि अब यो चाहिँ खुसीको कुरो के रहेछ भने डाक्टर साहब त्यो क्षेत्रतिर पर्नु भएन।
हो, हाम्रो चाहिँ चिरफार गर्ने क्षेत्र नभएको कारणले गर्दा त्यो विषयमा चाहिँ मलाई धेरै अनुभव चाहिँ छैन।
त्यसो हुँदा चाहिँ कसैले पनि सरलाई अवगाल, कसैलाई हेर्दाखेरि ए भन्ने पनि आएन होला, त्यस्तो आएन।
हजुर, त्यो चाहिँ मेरो जीवनमा आएन।
दिनहरू कसरी बित्दैछन्?
अहिले चाहिँ मेरो बिहान 6 बजीदेखि 8 बजीसम्म एउटा क्लास छ मेरो। अनि त्यसपछि 8 बजीदेखि थोरै आधा घन्टाको समय मेरो खाली टाइम छ, त्यो टाइममा चाहिँ फ्रेस हुने। त्यसपछि 9 बजी म अफिस पुग्छु। एन्खा एकीकृत हस्पिटलमा त्यहाँको अध्यक्ष म हो र त्यहाँको यावत कुराहरू चाहिँ म 2 बजीसम्म सबै सक्छु, बिरामी हेर्नेदेखि लिएर सबै कुराहरू। त्यसपछि चाहिँ 2 बजीपछि फेरि म यहाँबाट धरान जान्छु। धरानमा चाहिँ फेरि म 6 बजीसम्म बस्छु। अनि 6 बजी फेरि घरमा आएर चाहिँ अब आफ्नो शरीरलाई चाहिँ कम्तीमा 1 घन्टा चाहिँ दिनुपर्छ भनेर म एक्सर्साइज गर्ने, व्यायामहरू गर्ने, योग साधना गर्ने त्यति चाहिँ गर्छु म।
यसरी नै दिनहरू चाहिँ एकदम चाप चापमा बितिरहेको छ।
भनेपछि इटरीमा पनि त्यो सेवा, धरानमा पनि सेवा?
हजुर, इटरीमा चाहिँ हाम्रो एकीकृत भनेको चाहिँ तपाईँको एलोप्याथिक, होमियोप्याथिक, फिजियोथेरापी लगायतका सेवाहरू छन्। यहाँ चाहिँ एकै ठाउँबाट दिएको छ भने उहाँ चाहिँ हामी होमियोप्याथिक सेवा चाहिँ एउटा मात्रै सेवा सुरु गरेको छौँ धरानमा चाहिँ।
ए, भनेपछि एकदम समय टाइट भन्छ नि, व्यस्त।
एकदम व्यस्ततामा बित्छ। त्यहाँमाथि फेरि अब सङ्घ संस्थामा पनि अलिअलि जोडिएको कारणले गर्दाखेरि त्यो समय निकाल्न चाहिँ एकदम गाह्रो हुन्छ। अनि प्रायः गरेर मैले नेतृत्व गर्ने संस्थाहरूमा चाहिँ म शनिबार चाहिँ फुर्सद हुन्छ मेरो, दुईतिर शनिबार चाहिँ म बिदा बस्छु। अनि त्यो शनिबार रहेको समय चाहिँ अनि कहाँ कहाँ दिनुपर्ने हो अनि त्यसलाई चाहिँ व्यवस्थापन गरेर अनि दिने गरेको छ।
ओहो, सबै भएका चाहिँ शनिबारलाई पुर्याइदिने।
हजुर, सामाजिक संस्थामा नेतृत्व अब भएकाहरूमा चाहिँ आफूले त्यसरी मिलाउँछु भनौँ न।
एउटा कौतूहल त क्या डाक्टर साहब, कुनै कार्यक्रममा जाँदै गर्दाखेरि चाहिँ अब त्यो कार्यक्रममा जाँदा भन्दा पनि मैले क्लिनिकमा अथवा अस्पतालमा 2-3 घन्टा बसेँ भनेदेखि बरु मलाई त्यतातिर फाइदा हुन्छ, आय स्रोतको हिसाबले त्यता फाइदा हुन्छ, त्यो ठाउँमा किन जानु?
हजुर,
अथवा कुनै कार्यक्रममा डाक्टर साहबहरूलाई बोलाउँदा एकदमै कम डाक्टर साहबहरूको उपस्थिति हुन्छ क्या। अझ अझ नाम चलेका डाक्टर साहबहरूको कुरा गर्ने हो भने त उहाँहरू टाइमै छैन भनिदिनुहुन्छ। यो के हो? त्यो डाक्टर साहबहरूलाई त्यसरी मन नभएको हो अथवा आर्थिक पाटो चाहिँ त्यहाँ जाँदा भन्दा त्यो ठाउँमा क्लिनिकमा अस्पतालमा बस्दाखेरि चाहिँ आर्थिक रूपले हामी मजबुत होइन्छ, किन जानु भन्ने हो? यो के हो यो?
यो चाहिँ कस्तो भने त्यो व्यक्ति कसरी उसको रहनसहन, हुर्काई बढाइ कस्तो छ भन्ने कुराहरूमा भर पर्छ जस्तो लाग्छ मलाई। किनभने लोभ त जसलाई पनि हुन्छ नि। म पनि त बसेर काम गरेँ भने, शनिबार पनि काम गरेँ भने त म त पैसा त कमाउँछु, तर मेरो हुर्काई सानोदेखि नै त्यो परिवेश चाहिँ एकदम सोसाइटीमा काम गर्नुपर्छ, समाजलाई केही चाहिँ योगदान गर्नुपर्छ भन्ने त्यो स्कुलिङबाट म चाहिँ हुर्केँ। र अहिले पैसा प्रशस्त भएर पैसा कमाएर चाहिँ त्यसरी मैले समय दिएको होइन, आफूमा भएको समयलाई छुट्याएर यति समय चाहिँ यो समाजका लागि दिनुपर्छ भन्ने हिसाबले चाहिँ समय निकालेर गरेको हो। यसमा यो चाहिँ अब आफ्ना धारणाहरू छन्। कतिपय चिकित्सकहरू चाहिँ खाली भयो भने घुम्न जाने नि भन्नुहुन्छ, कति मेरो साथीहरू नि भन्नुहुन्छ तिमी कति खालि समाज समाज भन्छौ, कहिलेकाहीँ त रमाइलो गर्ने घुम्न जाने भन्नुहुन्छ। अब त्यो मलाई चाहिँ खालि कति हुन्छ रहेको समय चाहिँ केही गरौँ, सानो सानो कामले पनि तपाईँको ठुल्ठुलो चाहिँ परिवर्तन हुनसक्छ। जस्तै अब हामी रक्तदान कार्यक्रम गर्छौँ, यो मेडिकल विज्ञानले के भन्छ भने 1 पाउन्ड रगतले चाहिँ 2 जना व्यक्तिलाई चाहिँ जीवन बचाउँछ भन्छ। अब हो यस्तो काममा लाग्यो भने चाहिँ मलाई आत्मसन्तुष्टि हुन्छ र त्यसमा जान चाहिँ म अरू काम छोडेर भए पनि त्यसमा चाहिँ जान्छु। मेरो परिवारले पनि भन्नुहुन्छ, जस्तै श्रीमती छोराछोरीहरू पनि, बाबा कति छिटो घरमा नबसिकन कुदेर गइहाल्नुहुन्छ, सङ्घ संस्थाको काम पऱ्यो भने फोन आयो भने भन्छन्। अनि यस्तै हो नानीहरू, तिमीहरूले पनि सिक्नुपर्छ भन्छु। उनीहरूलाई पनि म प्रायः गरेर लिएर जान थालेको छु अहिले। अनि उनीहरू पनि क्लियर छन् अहिले चाहिँ। मेरो छोरी काहीँ अब बाबाको कार्यक्रम छ आज शनिबार चाहिँ भनेर उनीहरू एक हप्तादेखि नै अब चाहिँ बाबाको कार्यक्रममा जानुपर्छ भनेर उनीहरू चाहिँ एकदम, छोरी एउटा 9 वर्षकी छिन्, अर्को 5 वर्षकी छिन्।
छोरी कत्रो? छोरी कत्रो? हजुर।
अनि 9 वर्षकोले चाहिँ धेरैतिर मैले लिएर हिँडेँ, वृक्षारोपण कार्यक्रमहरूमा, रक्तदानहरूमा, अरू स्वास्थ्य शिविरहरूमा उनले चाहिँ धेरै कुरो बुझिसकेकी छिन्।
ओहो,
अनि अब माइली छोरी चाहिँ अहिले सिक्ने क्रममा छिन् र ऊ अहिले अलिक उत्सुकता देखाउँदैछिन्, म पनि जान्छु बाबासँग भनेर। अनि मलाई व्यवस्थापन चाहिँ गर्न गाह्रो छ अहिले, दुइटै छोरीहरूलाई लिएर हिँड्नुपर्ने भएकोले गर्दाखेरि अहिले गाह्रो छ व्यवस्थापन गर्न चाहिँ। तर जे होस् सकेको ठाउँमा भ्याएको समयमा लिएर गइराखेको छु।
कति राम्रो कुरा। अब व्यक्ति समाजमै बसेपछि समाजप्रतिको केही न केही जवाफदेही हुन्छ, केही कर्तव्य बोध पनि हुन्छ। त्यो पुरा गर्न सक्यो भने भोलि आफूलाई चाहिँ यो समाजको एउटा सदस्य हुँ, मैले पनि यो खालको कन्ट्रिब्युट गरेको थिएँ भनेर आफैमा सन्तुष्टि हुन्छ। त्यो सन्तुष्टि भनेको फेरि अरूसँग तुलना गर्न नसकिने हुन्छ होला, त्यति सन्तुष्टि हुन्छ होला, होइन त?
यो त सन्तुष्टि प्लस संस्कार पनि हो नि। जस्तै हामीले आफू सन्तुष्ट भइयो, अब यो कुरा चाहिँ छोराछोरीहरूलाई सिकाउँदै गइयो भने यो चाहिँ पुस्ता हस्तान्तरण पनि हो नि। अनि यो चाहिँ संस्कार भएर जान्छ। त्यसले गर्दा चाहिँ भोलिका दिनमा यो गर त्यो गर भन्नुपर्दा पनि उनीहरूले देखेर चाहिँ मेरो बुवाले के गर्थ्यो अथवा मेरो गार्जेनहरूले के गर्नुहुन्थ्यो भन्ने कुराहरू सिकेर जान्छन्। त्यसले गर्दा चाहिँ उनीहरू जुनसुकै ठाउँमा गए पनि उनीहरू चाहिँ सक्रिय भएर सामाजिक काममा लाग्छन्।
कति राम्रो कुरो। भनेपछि एक किसिमले हेर्ने भने समय अत्यन्तै टाइट छ, त्यो व्यस्त समयका बावजुद पनि त्यो शनिबारलाई म्यानेज गरिरहनु भएको छ। धेरै ठाउँमा तपाईँका त्यो संलग्नता देखिन्छ। त्यो अघि यहाँले एउटा उदाहरण दिनुभयो, रक्तदान कार्यक्रम छ। खास गरी तपाईँहरू एकीकृत इन्खा एकीकृत उपचार त्यो चाहिँ दुई तिनवटा एकै ठाउँमा हुने र त्यसले गर्ने सेवा विभिन्न ठाउँमा तपाईँहरूले घुम्ती शिविरदेखि लिएर विभिन्न विभिन्न पनि काम गरिरहनु भएको देखिन्छ कता कता। कस्तो खालको अलिकति त्यसलाई चर्चा गरेर अनि त्यसपछि अरू हामी कुरा गर्छौँ।
अब के छ भन्दाखेरि इन्टिग्रेटेड हस्पिटल जुन छ यो चाहिँ नेपालको संविधानमा चाहिँ लेखिएको छ, तर कार्यान्वयन चाहिँ कहीँ पनि छैन। इन्टिग्रेटेड भनेको दुई वा दुईटा भन्दा सेवाहरू देशमा रहेका प्रचलनमा आएका चिकित्सा सेवाहरूलाई एकै ठाउँ सेवा दिनु हो। जस्तै अहिले हामीले आयुर्वेदिकमा उपचार गर्छु, होमियोप्याथिक उपचार गर्छु, एलोप्याथिक उपचार गर्छु, फिजियोथेरापी गर्छु, एक्युपङ्चर गर्छु, एक्सरे गर्छु, सबै के अरे ब्लड जाँच गर्छु भनेर गइयो भने सबै सेवाहरू एकै ठाउँमा पाइएको छैन, पाइँदैन। यो चाहिँ क्युबामा अरू देशहरूले चाहिँ प्र्याक्टिस गरेको छ। क्युबा चाहिँ अहिले तपाईँको संसारको सबैभन्दा राम्रो स्वास्थ्यको क्षेत्रमा चाहिँ विश्वकै सबैभन्दा राम्रो स्वास्थ्य प्रणाली भनिन्छ। त्यहाँ चाहिँ तपाईँको एकीकृत चिकित्सा पद्धतिद्वारा उपचार गरिन्छ। त्यहाँ चाहिँ बिरामीलाई उपचार गरेको पैसा पनि लाग्दैन अनि सबै सेवाहरू एक ठाउँ गइसकेपछि पाइन्छ। हो, यस्तै हाम्रो पनि देशमा संविधानमा चाहिँ लेखिएको छ, तर कार्यान्वयनमा काहीँ पनि छैन। अनि यसलाई चाहिँ हामी यहाँबाट पूर्वबाट सुरु गरौँ न कस्तो हुँदो रहेछ भन्ने हिसाबले हामीले चाहिँ अहिले एलोप्याथिक, होमियोप्याथिक, फिजियोथेरापी, एक्युपङ्चर र पूर्वकर्म भन्ने चिजहरूलाई हामीले लिएर गएका छौँ।
पाँचवटा।
पाँचवटा सेवा लिएर अहिले गएका छौँ र यसलाई अझै बढाएर हामी चाहिँ सबै सेवा चाहिँ एकै ठाउँमा दिँदाखेरि चाहिँ मान्छेलाई यताउता कुद्नुपर्ने झन्झटबाट बच्ने अनि त्यो सेवा पनि रोजेर चाहिँ उपचार लिने भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अझ प्रभावकारी, सहज अनि यो चिकित्सा पद्धतिको विकास पनि त्यसरी हुन्छ। यो चाहिँ सर्वसाधारण मान्छेले पनि अरू विधा पनि बुझ्छ भन्ने हिसाबले चाहिँ यो गरेको। तर यसमा हामीले अभ्यास गर्दाखेरि यो राम्रो पाइयो।
सेवा लिनेहरूको सङ्ख्या कस्तो छ?
सेवा लिनेहरूको सङ्ख्या राम्रो छ। धेरैजनाले त अब नेपालमा त यो होमियोप्याथिक भनेको के हो बुझ्नुभएकै थिएन होइन, एक्युपङ्चर पनि भर्खर भर्खर अलिअलि बुझ्दै हुनुहुन्छ। तर हामीले सुरु गर्दा र अहिलेमा चाहिँ तपाईँ आकाश जमिनको फरक छ। अहिले चाहिँ मान्छेहरू आफै यस्तो ट्रिटमेन्ट यहाँ हुन्छ अरे भनेर खोज्दै आउनुहुन्छ। सुरुमा चाहिँ त्यस्तो त्यो एक्युपङ्चर भन्दाखेरि मान्छेहरू टिटनास हुन्छ कि त्यो घोच्ने भन्ने, होमियोप्याथिक भयो भने गुलियो गुलियो दानाहरू चाहिँ दिएर उपचार गरिन्छ, यो गुलियो दानाले के हुन्छ, यो त चिनी बाँड्दो रहेछ अथवा एकै प्रकारको औषधिहरू दिँदो रहेछ भन्ने जुन प्रचलन थियो त्यो चाहिँ अहिले कम भएर गएको छ।
हो, त्यसको बारेमा
अहिले चाहिँ जनचेतना पनि जागेको छ र एकै ठाउँबाट त्यो सबै सेवा दियो भने चाहिँ जस्तै एउटा उदाहरणका लागि मान्छे ज्वरो आएर एलोप्याथिक ट्रिटमेन्ट गर्न आयो, त्यहाँ होमियोप्याथिक सेवा पनि छ, अरू सेवा पनि छ भने त्यो अरू सेवाको विषय पनि उसले बुझ्दो रहेछ। अनि डक्टरले पनि आफूले पढेको विधा चाहिँ सही, अरूको गलत भन्ने जुन धारणा थियो, अब त्यहाँ सँगै बसेर काम गरिसकेपछि ओहो यो विधा पनि त राम्रो रहेछ, बिरामी त निको हुँदो रहेछ भनेपछि चिकित्सकमा पनि एक अर्काको विधा बुझ्ने अवसर भयो भने बिरामीले पनि त्यो विधा चाहिँ बुझ्ने अवसर पाउनुभयो। त्यसले कारणले गर्दा यसको प्रचार प्रसार चाहिँ राज्यतर्फबाट त अब त्यति साह्रै छैन, तर यो प्राइभेट सेक्टरबाट पनि प्रचार प्रसार चाहिँ बढी हुँदो रहेछ, बुझ्दो रहेछ मानिसहरूले बिस्तारै बिस्तारै भन्ने कुरा चाहिँ अहिले थाहा भयो हामीलाई पनि।
त्यो तपाईँले अघि एक्युपङ्चर घोच्ने त्यो त्यसको बारेमा अलिकति प्रश्न हामी सुनौँ न, केले घोच्ने हो त्यो?
हजुर, यो
हामी सरसर्ती हेर्दा चाहिँ एकदम तिखा तिखा वस्तुले सियोले घोचे जस्तो लाग्छ, त्यो कस्तो हो?
यो एक्युपङ्चर चाहिँ तपाईँको कहाँबाट सुरु भयो भन्ने चाहिँ अहिलेसम्म थाहा छैन। जस्तै चाइनाले हाम्रो भन्छ, जापानले हाम्रो भन्छ, कोरियाले हाम्रो भन्छ, तर वास्तविक ओरिजिन चाहिँ कहाँबाट हो भन्ने थाहा छैन।
ए
तर हामीले जुन पढ्यौँ त्यो चाहिँ हामीले चाइनिज मेथडबाट पढ्यौँ र त्यो चाहिँ स्टेनलेस स्टिलबाट बनेको त्यो एक्युपङ्चर भन्ने मसिनो सुई हुन्छ। त्यसमा चाहिँ हाम्रो शरीरमा विभिन्न बिन्दुहरू हुन्छन्, त्यो बिन्दुहरूलाई स्टिमुलेट गर्यो भने चाहिँ रोग निको हुन्छ। यो चाहिँ औषधिको प्रयोग हुँदैन। हेर्दा चाहिँ अचम्म लाग्दो, घोचेर कसरी उपचार हुन्छ भन्ने प्रयोग हुँदैन, घोचेरै उपचार गर्ने हो।
ए औषधिको प्रयोग हुँदैन।
हाम्रो शरीरमा विभिन्न पोइन्टहरू हुन्छन्, बिन्दुहरू हुन्छन्, त्यहाँलाई स्टिमुलेट गर्यो भने चाहिँ रोग निको हुन्छ। त्यो बिन्दुहरूको विषयमा चाहिँ अध्ययन गरिएको हुन्छ अनि त्यसलाई चाहिँ स्टिमुलेट गर्यो भने चाहिँ रोग निको हुन्छ। अब अचम्म लाग्छ मान्छेलाई चाहिँ घोचेर कसरी निको बनायो भनेर, तर अब रिजल्ट हेर्दाखेरि चाहिँ एकदम राम्रो छ।
रिजल्ट हेर्दा चाहिँ सन्तोषजनक छ।
हजुर हजुर हजुर, त्यही भएर हामीले चाहिँ सबै सेवाहरू एकै ठाउँबाट
भने कस्तो खालको रोग चाहिँ निको हुने त्यो?
प्राय
जस्तो टाउको दुखिया छ भने त्यो निको हुन्छ?
गरेर नसा सम्बन्धी रोगहरू हाम्रोमा चाहिँ धेरै आउनुहुन्छ। रोग त अब प्राय गरेर सबै टाउको दुख्ने माइग्रेन हेडेकहरूलाई पनि हुन्छ, ग्यास्ट्राइटिसलाई हुन्छ, अरू अरूलाई पनि हुन्छ, तर हाम्रोमा धेरै आउने चाहिँ नसा रोगीहरू चाहिँ बढी आउनुहुन्छ एक्युपङ्चरको गर्न चाहिँ।
त्यो सामान्यतया चाहिँ कसैको यो नसाहरूमा चाहिँ एकदम त्यो गाँठागुठी परेको, खास गरी खुट्टाको त्यो पछाडिको भागहरूमा चाहिँ नसा
भेरिकोज भेन भन्छ, भेरिकोज भेन हो।
बट्टारी पहिले नभएको तर अलिक बुढेसकालमा गएपछि चाहिँ बट्टारिँदै गएको, त्यो नसाकै कारणले त होइन।
हजुर हजुर, त्यो भेनको कारणले गर्दा।
अब त्यो चाहिँ त्यस्ता ठाउँमा चाहिँ त्यो त्यही ठाउँमा हो कि अन्त कता हो?
अनि त्यो होइन, त्यो त स्पेसिफिक यसका लागि भन्ने हुँदैन, त्यो चाहिँ सबै सिम्टम लिएर हुन्छ।
हजुर।
तर त्यो यो स्पेसल अब यही भेरिकोजकै लागि एक्युपङ्चर भन्ने हुँदैन, विभिन्न नसा सम्बन्धी अरू रोगहरू जस्तै प्यारालाइसिस एउटा उदाहरण सजिलो, प्यारालाइसिसको रोगहरू भयो, तपाईँको सिआइटिका भन्छ, नसा दुख्ने एक साइडको नसा दुख्ने रोगहरू भयो, त्यस्तै अरू अरू विभिन्न रोगहरूमा चाहिँ यसको रिजल्ट राम्रो छ।
अच्छा, भनेपछि सुन्दाखेरि चाहिँ दबाई नै प्रयोग नगरिकन, औषधि नै प्रयोग नगरिकन कसरी निको होला जस्तो लाग्छ, तर निको हुने रहेछ।
हजुर, एकदम राम्रो रिजल्ट छ। अब देख्दा चाहिँ
यो प्राचीन उपचार पद्धति।
अब प्राचीन 5000 वर्षभन्दा अगाडि चाहिँ यो चाहिँ प्र्याक्टिसमा थियो भनिन्छ। त्यतिखेर निडल थिएन, ढुङ्गाको तिखो तिखो चुच्चोहरूले घोचेर पनि उपचार गरिन्थ्यो।
ओहो।
घाउहरू भयो भने ढुङ्गाले कोट्याएर निकालिन्थ्यो, अनि त्यो पिप निस्किसकेपछि मान्छेले एकदम रिलिफ गर्थ्यो, अथवा ब्लड निस्केपछि एकदम सन्चो भएको महसुस गर्थ्यो। अनि त्यसैलाई चाहिँ अहिले चाहिँ परिमार्जन गरेर चाहिँ निडलहरूको विकास भयो। समयक्रम सँगसँगै यो चाहिँ विकसित हुँदै आयो।
अब तपाईँ चाहिँ वास्तवमा यो डक्टरी पेसामा कसरी लाग्नुभयो?
अब म चाहिँ डक्टरी पेसामा अरू मान्छे चाहिँ डक्टर बन्छन् पैसा भएर, म चाहिँ पैसा नभएर डक्टर बनेँ।
ए, पैसा नभएर कसरी?
हजुर, म चाहिँ 2000 तपाईँको 56 सालमा मैले एसएलसी गरेँ। एसएलसी गरेपछि मैले चाहिँ हात्तीसार कलेजमा चाहिँ त्यहाँ साइन्स पढ्नु पऱ्यो भनेर चाहिँ गएँ, इन्ट्रान्स इक्जाम दिएँ। अनि त्यो इन्ट्रान्स इक्जाम दिइसकेपछि चाहिँ नाम निस्कियो, तर मेरो आर्थिक अवस्थाको कारणले गर्दा मैले त्यहाँ पढ्न सकिनँ, त्यहाँ पढिएन। त्यहाँ नपढिसकेपछि दमकमा गएर म त्यहाँ बहुमुखी कलेज पढ्दै थिएँ। त्यहाँ एउटा संस्थाले चाहिँ दमकमै 3 वर्षीय कोर्स एक्युपङ्चर कोर्स चाहिँ सुरु गरेको थियो। अनि त्यो कोर्समा चाहिँ त्यहाँ चिनजान भयो, गइयो, गइसकेपछि इन्ट्रान्स दियो, नाम निस्क्यो। नाम निस्किसकेपछि चाहिँ तपाईँको अब त्यहाँ सरसँग कुरा भयो। सरलाई मैले सिधै भनेँ, मसँग पैसा छैन, 2000 रुपियाँ छ मसँग, यो चाहिँ एडमिसन हुन्छ कि हुँदैन भन्दाखेरि यसो हेर्नुभयो, यतिको स्टुडेन्टले पछि कमाएर तिर्छ होला भन्नुभयो, पछि कमाएर तिर्ने भन्नुभयो। मैले हुन्छ भने, हुन्छ भनिसकेपछि ल भोलिदेखि आउनु भन्नुभयो। अनि पढ्यो। त्यो पढिसकेपछि अनि त्यहाँबाट मेरो चाहिँ त्यो सुरुवात भयो। अब डक्टर बन्ने मेरो जुन भिजन थियो त्यो चाहिँ त्यहाँबाट सुरु भयो। त्यसपछि मैले चाहिँ एक्युपङ्चर पढिसकेपछि अनि क्लिनिक खोलेँ, त्यहाँबाट कमाएँ, अनि त्यहाँबाट ल्याब पढेँ, त्यहाँबाट फिजियोथेरापी पढेँ। अनि लास्टमा गएर 2011मा चाहिँ मैले पैसा आफै कमाएर आफै जम्मा गरेर अनि होमियोपेथिक डक्टरको लागि अनि इन्ट्रान्स दिएँ, त्यसमा नाम निस्कियो। त्यसपछि गएर अनि कोर्स गरेर आएँ। अनि त्यसपछि मलाई फेरि एमडी दरभङ्गा गएँ।
कहाँ कुन ठाउँ जानुभयो कोर्स? दरभङ्गा। कति वर्ष?
त्यसपछि 5.5 सालको यो चाहिँ एमबिबिएस र होमियोपेथीको सेम कोर्स हुन्छ, 5.5 सालको कोर्स डक्टरको इक्विभ्यालेन्ट पनि बराबर हुन्छ। तर अब त्यो मान्छेको चाहिँ बुझाइ नभएको कारणले गर्दा चाहिँ अब नेपालमा त त्यो थाहा छैन कति के गर्छु भनेर। अनि हाम्रो इक्विभ्यालेन्ट चाहिँ एमबिबिएस बराबर सो सरह हो। अनि त्यसपछि चाहिँ मैले तपाईँको चाहिँ नेसनल इन्स्टिच्युट अफ होमियोपेथिकमा, भारतीय होमियोपेथिक संस्थान भन्छ कलकत्तामा, त्यहाँ चाहिँ यो एमएससीबाट स्कलर पाएँ र त्यहाँ चाहिँ एमडीको लागि मैले स्कलर पाएर चाहिँ अनि त्यो अध्ययन गर्दैछु
एकदम त्यो फुल्ली स्कलरसिप हो कि?
फुल्ली। त्यहाँ चाहिँ तपाईँको चाहिँ स्कलर पनि तपाईँको पैसै पाइन्छ, उल्टै पैसा पाइन्छ।
ए, उल्टै पैसा पाइन्छ
त्यहाँ चाहिँ तपाईँको 42,000 भारू चाहिँ पैसा हामीलाई दिन्छ प्रति महिना।
प्रति महिना?
हजुर,
ओहो, गजब रहेछ। खाना बस्न पनि उसले व्यवस्था गर्ने?
खाना बस्न चाहिँ छैन, होस्टेलको व्यवस्था छ र पैसा चाहिँ शुल्क लागेन, पैसा पाइयो, गजब छ।
हजुर। त्यो पढाइ लाग्ने शुल्क चाहिँ लागेन, प्लस उसले पैसा पाइयो। गजब रहेछ।
त्यो चाहिँ भारतीय एमएससीबाट।
क्षमता भएका मान्छेहरूलाई चाहिँ अथवा यो क्षेत्रमा म केही गर्छु भनेर चाहिँ सोच बनाएका मान्छेहरूले मेहनत गर्ने भने चाहिँ कहीँ न कहीँ स्कलरसिप पाइन्छ है।
त्यो चाहिँ तपाईँको धेरै मान्छेहरूले यो चाहिँ गोप्य राख्छन्, हाम्रै साथीहरूले पनि अब गोप्य राख्छन् होइन। यो चाहिँ प्रत्येक वर्ष भारतीय एमएससीले चाहिँ भारत अरू एमएससीहरूले पनि खुलाउँछ। त्यो चाहिँ खुला कोटा नेपालबाट यतिजना लाने भन्ने कोटा हुन्छ, सार्क कोटा भन्छ, हाम्रो सार्कको कोटा थियो होइन। त्यो कोटा चाहिँ तपाईँको धेरै खाली गए, भर्दै भर्ने थिएन, मान्छेलाई थाहा नै थिएन।
थाहै थिएन है।
अनि मैले चाहिँ पछि थाहा पाएँ, मैले भरेँ। अनि मैले भरिसकेपछि सबै साथीभाइहरूलाई चाहिँ यो चाहिँ कोटा भर्नुपर्छ, यसमा स्कलर छ है भन्दाखेरि थुप्रै साथीहरूले भरे। अब त्यसमा चाहिँ नाम निस्किन्छ, सबै निस्किन्छ भन्ने हुँदैन। कुनै साल चाहिँ तपाईँको त्यो सार्क देशभरि मिलाउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ नपर्न पनि सक्छ नेपालको चाहिँ।
ओहो, भनेपछि पैसा नभएर तपाईँ डाक्टर बन्नुभयो।
हजुर, म चाहिँ पैसा नभएर डक्टर बनेँ।
कति गजबको कुरा, बडा इन्ट्रेस्टिङ कुरा छ है।
हजुर हजुर,
कति चाहिँ पैसा छ मसँग, पैसा म पढ्ने हो, चिकित्सा क्षेत्रमा पढ्ने हो भनेर चाहिँ सुरुवात गर्छन्।
हजुर।
तपाईँ चाहिँ पैसा नभएको कारणले।
हजुर, मैले के भयो भने यो इच्छा छ भने कसैले रोक्न सक्दैन रहेछ भन्ने कुरा त्यो प्रकृतिले नि आफै आफै घुमाउँदै घुमाउँदै तपाईँको चाहिँ त्यो लाँदो रहेछ क्या त्यतातिर। किनभने अब त्यो सोचे कसैले सोध्छ त, जब कि साइन्स पढ्नको लागि पैसा नहुने मान्छे, एडमिसन गर्नु नपाएको मान्छे अन्तिममा डक्टर भयो भन्दाखेरि मान्छेले पत्याउँदैन। तर त्यो दृढ सङ्कल्प छ भने चाहिँ त्यो हुँदो रहेछ। त्यो प्रकृतिले घुमाउँदै घुमाउँदै मिलाउँदै मिलाउँदै अन्तिममा तपाईँलाई त्यो ठाउँमा पुऱ्याउँछ। त्यसबाट चाहिँ म एकदम आफैमा भोगेँ र अरूलाई पनि केही सङ्कल्प गर्नुहुन्छ यस्तो गर्छु भन्ने भने यो युनिभर्समा चाहिँ केही शक्ति छ, त्यो शक्तिलाई चाहिँ तपाईँले भाइब दिनुभयो भने त्यो कुनै न कुनै समयमा गएर चाहिँ त्यो पुरा हुन्छ। त्यो चाहिँ मेरै लाइफमा भयो। र अब साइन्स पढ्न नसक्ने मान्छे
मेरो लाइफमा तपाईँको मेरो लाइफमा हुन्छ भने अरूको लाइफमा पनि त हुनसक्छ नि त
किन नहुने, त्यो सबमा हुन्छ।
भन्ने तपाईँले त्यो ज्ञान प्राप्त भयो, त्यो अथवा त्यो खालको आयो।
हजुर हजुर हो, हजुर एकदम हो,
अब अहिले चाहिँ बडा सन्तुष्ट हुनुहुन्छ यो पेसाबाट?
एकदम सन्तुष्ट छु म मेरो पेसाबाट चाहिँ। अब म त्यतिखेर साइन्स पढेको भएदेखि होइन, हात्तीसारमा पढ्ने वातावरण बनेको भएदेखि म टिचर बन्थेँ होला, बिएससी टिचर हुन्थेँ होला अहिले होइन। अनि अब त्यो भन्दा अहिले म जे छु त्यसमा चाहिँ म सन्तुष्ट छु।
यो फेरि चाहिँ होइन जस्तो मास्टर हुन्थ्यो होला भन्ने कुरा।
मास्टर फेरि मैले मास्टरलाई चाहिँ त्यस्तो मतलब त्यो डोमिनेट गरेर भन्न खोजेँ होइन, तर हजुर शिक्षण पेसामा लागिन्थ्यो होला।
ठिकै छ, शिक्षण पेसामा लाग्नुहुन्थ्यो होला। यो पनि एउटा शिक्षण पेसा पनि एउटा समय सीमाभित्र हुँदो रहेछ क्या।
हजुर
स्वास्थ्यले कतिसम्म साथ दिन्छ भन्ने कुरा हो, आवाज त्यो गलाले कतिसम्म साथ दिन्छ भन्ने कुरा हो।
हजुर हजुर। फेरि आफ्नो कस्तो भने अब आफ्नो इच्छाको कुरो पनि हो नि त। जस्तै मलाई मास्टरी गर्न मनै थिएन, मास्टरीको पेसाप्रति मेरो रुचि नै थिएन भने त्यो मास्टर कति मलाई कति गाह्रो हुन्थ्यो होला अहिले त्यो मास्टरी काम गर्न।
त्यही त झट्ट सुन्दाखेरि चाहिँ यो स्वास्थ्य सेवा भनेको चाहिँ डाक्टर साहबहरूको चाहिँ यो अन्तिममा 80 वर्षको उमेरसम्म पनि हिँडडुल गर्न सक्ने, आँखा देख्न सक्ने अवस्थामा त्यो पनि चेक गरेर चाहिँ लेखेर भए पनि उसलाई चाहिँ बचाइदिने अथवा चेक जाँच गरिदिने, उसको औषधि उपचार गरिदिने हुन्छ। तर शिक्षण पेसामा चाहिँ त्यति लामोसम्म नहोला। राम्रो पेसा छान्नुभयो तपाईँले।
होइन, शिक्षक पेसा पनि नराम्रो होइन। शिक्षक पेसामा पनि तपाईँको शिक्षकै भएन भने त जति पनि डक्टर, इन्जिनियर, पाइलटहरू जति पनि होइन राष्ट्रसेवकहरू बनेका छन्, तपाईँको त शिक्षकबाटै ज्ञान पारक बनेका हुन्छन्। तर आफ्नो रुचि हुन्छ।
पक्कै पनि आफ्नो रुचि हुन्छ।
मेरो रुचि चाहिँ अब त्योप्रति थिएन भनौँ न, त्यसको पनि कहानी छ। अब अर्को समयमा कुनै समयमा शिक्षण पेसामा किन रुचि भएन भन्ने त्यो फेरि पछि बसेर गफ गरौँला।
कुनै घटनाले प्रेरित गरेछ भन्न मिल्छ?
हजुर हो हो हो।
छोटकरीमा छ भने जोडिहालौँ न, यो त रमाइलो कुरा छ।
ल, मैले एसएलसी पास गरेँ। एसएलसी पास गरिसकेपछि अनि ट्युसन पढाउनु पऱ्यो भन्ने कुरा आयो।
हजुर।
ट्युसन पढाइयो। ट्युसन पढाउँदाखेरि तपाईँको सुरु दिन पढाउँदाखेरि मैले 23 जना विद्यार्थी थिए। अनि पछि 3 महिना पुग्यो। अनि अब चाहिँ हिसाब गरियो नि त, 23 जना 22-23 जनाको यति यति हुन्छ, अब यस्तो यस्तो गर्छु नि आफू प्लान गरेको। पैसा माग्न थालेपछि त्यो स्टुडेन्ट घटेको घटै घटै गरे, अन्तिममा त तपाईँको 2 जनामा आए। ती 2 जनालाई पनि आज दिन्छु भोलि दिन्छु भन्दा भन्दै तपाईँको त आउनै छोड्यो। भनेपछि यो पेसा चाहिँ मलाई अलिक मेरो यो क्यारेक्टरमा मिलेन कि अथवा मैले जानिनँ कि यो चाहिँ गर्दिनँ भन्ने मलाई त्यहीँबाट भयो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति शिक्षण पेसा चाहिँ नगरौँ जस्तै लागेर गरिएन।
ए ठिक छ। अब नेपालभित्रै बसेर यो शिक्षण, यो चिकित्सा क्षेत्रमा यहाँले जुन किसिमको काम गरिरहनु भएको छ, भारतमा गएर चाहिँ 5 वर्ष है, 5.5 वर्ष पढ्नुभयो।
5.5 वर्ष। हजुर।
त्यो पढाइको दौरानमा अहिले पछिल्लो समयमा सुन्ने भने भारतमा त्यसरी पढ्न गएका विद्यार्थीहरूमा विभिन्न किसिमको घटनाहरू घटेको कुरा हामीले सुनेका छौँ। त्यहाँ कति सहज थियो पढ्नलाई?
भारतमा तपाईँको सहज चाहिँ छैन। त्यहाँ चाहिँ तपाईँको नेपाली जति जान्छन् त्यहाँ चाहिँ उनीहरू डोमिनेट भएरै बस्ने हो।
हो कि?
त्यो उनीहरूको हेराइ दृष्टिकोण नेपाल देश भन्ने खालको चाहिँ त्यो छ। तर अब व्यक्तिगत रूपमा हेर्दाखेरि ठिकै छ, साथीहरूसँग सम्बन्ध मेरो अहिले पनि एकदम राम्रो छ। तर अलिकति त्यो जुन खालको हुनुपर्ने हो त्यो चाहिँ डोमिनेट चाहिँ छ।
जुन किसिमको जस्तो नेपालबाट पनि आयो अथवा अन्य मुलुकबाट चाहिँ यो हाम्रो देशमा पढ्न आएका छन्, यो युनिभर्सिटीमा अथवा यो क्षेत्रमा यो शिक्षालयमा पढ्न आएका छन्, यिनीहरू पनि हाम्रै सदस्य हुन् भनेर जुन किसिमको सम्मान एउटा प्रतिष्ठाका कुरा छन्, त्यसलाई चाहिँ थोरै पछाडि सारेर अलि हेप्ने प्रवृत्ति।
अब यो पनि प्रवृत्ति एकदम छ। तपाईँको स्यालेरीमै फरक छ नि। जस्तै म अहिले एनआइएचमा छु, त्यहाँ भारतीयहरू पढ्न आउँछन्, उनीहरूको स्यालेरी 72,000 छ, हाम्रो स्यालेरी भनेको 42,000 छ। यो कुरालाई लिएर म दिल्लीसम्म गएँ, मन्त्रालयमा, स्वास्थ्य मन्त्रालयमा गएँ भारतको।
ओहो।
अब उनीहरू के भन्छन् भने तिमी पढ्न आएको कि कमाउन आएको भनेर क्वेसन गर्छन्। हामीले त अधिकार पाएको हो नि त, त्यो त सार्क कोटा हो। सार्क कोटामा हामी गयौँ भनेपछि त स्यालेरी बराबर हुनु पऱ्यो कि परेन? काम बराबर गर्छौँ हामी, नाइट ड्युटी पनि गर्छौँ हामी, अरू पेरिफेरी ड्युटी भन्छ त्यो पनि गर्छौँ, त्यहाँ भएको ड्युटी पनि गर्छौँ, सबै गर्छौँ, तर स्यालेरी चाहिँ फरक छ भनिसकेपछि यो चाहिँ डोमिनेट चाहिँ छ। त्यो मैले दिल्लीमा गएर पनि मैले भनेँ, मन्त्रालयमा पनि भनेँ।
त्यो चाहिँ नेपालीलाई नै त्यस्तो हो कि अन्य अन्य नेपालीलाई मात्रै हो कि अन्यलाई पनि हो?
होइन, विदेशीहरूलाई प्रायः गरेर अब त्यहाँ आउने भनेको त बङ्गलादेशको होइन, अब सार्क राष्ट्रका हो, भुटानको आउने हो, यतातिर बङ्गलादेशको आउने हो।
मूलत अब सार्क राष्ट्रका,
एकजना हामीसँग पर्ने मलेसियाको साथी हुनुहुन्थ्यो, त्यो मलेसियाको साथी पनि तपाईँको चाहिँ इन्डियाबाट उसको हजुरबाहरू जानुभएको, तर पनि डोमिनेट चाहिँ थियो बाहिरको स्टुडेन्टहरूलाई।
सार्क प्लस अन्य पनि रहेछ, मलेसिया त होइन, अफगानिस्तान।
त्यो मलेसियाको अर्को एउटा कोटा के छ, सार्क प्लस त्यो मलेसियाको एउटा कोटा छ, के कोटा, मलेसिया कोटा है के कोटा भन्छ, मलाई त अहिले अलिक मलाई आएन, त्यो त्यहाँको पनि छ।
अच्छा, ए भनेपछि त्यसरी त्यो
हजुर हो,
काम गर्दै जाँदाखेरि, त्यसरी पढ्दै जाँदाखेरि त्यो खालको महसुस भयो भने कता कता मन चाहिँ अलि तितो हुने होइन?
त्यो तितो नि, तितो भएर तपाईँको त आन्दोलनै गरियो नि। अब दिल्लीसम्म जानु, तपाईँको चाहिँ मन्त्रालयमा जानु बकाइदा, अब आन्दोलन भन्नाले अब टायरै बाल्ने कुरो भएन, तर ज्ञापन पत्र दिनु, आफ्ना कुरा राख्नु, उनीहरूलाई चाहिँ लेटरै बुझाउनु भनिसके, मेल गर्नु भनिसकेपछि त्यो त आन्दोलनै भयो नि।
ए आन्दोलनै गर्नुभयो। अब धेरै ठुलो आफ्ना कुराहरू राख्नको लागि चाहिँ भनेपछि त्यो सेवा सुविधाका लागि चाहिँ अलिअलि खालको अलिअलि फरक खालको आन्दोलन गरियो अथवा आफ्ना मागहरू राखियो।
मागहरू राखियो, मागहरू चाहिँ तपाईँको दिल्लीसम्म गएर राखियो।
डर लागेन?
किन डराउने र? म त अब नेपालमा धेरै अनुभवहरू, आन्दोलनका अनुभवहरू गरेर गएको मान्छे, मलाई त डर लागेन। अब एकजना मलेसियाको साथी हुनुहुन्थ्यो, एकजना भुटानको साथी हुनुहुन्थ्यो, उहाँहरूमा अलिअलि कता कता डर हो कि जस्तो देखिन्थ्यो, त्यस्तो थियो, तर मलाई डर लागेन।
भन्ने गरिन्छ क्या नेपालको प्रधानमन्त्री केपी शर्मा ओली, त्यतिखेर पनि भयो होला यो ओली भनेपछि त डेन्जर छ भनेर कतै त्यति कुरा भएन।
त्यो मलाई भन्थ्यो, यी ओली पढ्न नै आया, पोलिटिक्स गर्न आयो भन्थ्यो। त्यस्तो थियो।
त्यसो भने है त्यहाँ पनि केही न केही एक खालको छाप होइन, आफ्नो अधिकारका लागि चाहिँ हामी लड्नुपर्छ अथवा कुरा राख्नुपर्छ भन्ने किसिमको अरूलाई पनि एक खालको म्यासेज भयो, तपाईँ आफू पनि लड्नुभयो, त्यो राम्रो कुरा हो।
हजुर हजुर। अब अरू अरू पनि त्यहाँ पक्षपात छ, जस्तै बङ्गालको साथीहरू पनि पक्ष त्यहाँ चाहिँ विभेद छ, तर उहाँहरू अलिक बोल्न सक्नुहुन्न थिएन, जे छ ठिकै छ भन्ने हिसाबले त्यस्तो थियो।
ए अब केही अलिकति व्यावसायिक कुरा पनि गर्छौँ हामी, केही अझ व्यक्तिगत कुरा पनि हामी गर्छौँ, मजाले खोलिदिनु होला। हो, यो हाम्रो उद्देश्य नै, यो उद्देश्य नै हाम्रो तपाईँको पेसासँग सम्बन्धित भएर कुराकानी गर्ने र अलिकति व्यक्तिगत रूपमा रमाइला कुराहरू पनि गर्ने।
हुन्छ।
पहिले अलिकति व्यावसायिक कुरा गरौँ न त।
हजुर
तपाईँ ठ्याक्कै चाहिँ अघि मैले भने जस्तो म चिरफार त होइन भन्नुभयो, तपाईँ चाहिँ के को डाक्टर?
हजुर। म चाहिँ होमियोप्याथिक फिजिसियन हो र हाम्रोमा चाहिँ होमियोप्याथिक औषधि दिएर चाहिँ उपचार गरिन्छ, यसमा कुनै चिरफार हुँदैन।
हजुर हजुर।
र हाम्रो विधा चाहिँ बहुत गहिरिएर हेर्ने, मान्छेको तपाईँको चाहिँ बिना छुरीको बिना सिजरको चाहिँ ब्रेन खोतल्ने हो क्या, हाम्रो चाहिँ ब्रेनको अपरेसन गर्ने भनौँ न। किन भन्दाखेरि हाम्रो विधामा चाहिँ तपाईँको सपनाको विषयमा सोध्छौँ हामी, भावनाहरू बुझ्छौँ, तपाईँ रुनुहुन्छ कि हुन्न सोध्छौँ, तपाईँको आफ्ना कुराहरू साथीभाइलाई सेयरिङ गर्नुहुन्छ कि गर्नुहुन्न, खानेकुराहरू कस्तो खानुहुन्छ, यसमा चाहिँ शारीरिक कुरा हेर्ने भइहाल्यो, भावनात्मक अथवा संवेदनात्मक भन्छ त्यो कुराहरू हेर्ने भयो। र स्पिरिट, तपाईँको चाहिँ स्पिरिट भनेको चाहिँ एउटा धार्मिकता छ कि छैन, होइन, आध्यात्मिकता छ कि छैन, त्यस्ता कुराहरू पनि हेरेर चाहिँ समग्र सिम्टमहरू हेरेर उपचार गरिन्छ।
आध्यात्मिक छैन।
त्यसैले गर्दा यसलाई होलिस्टिक ट्रिटमेन्ट पनि भनिन्छ।
अह
होलिस्टिक भनेको चाहिँ समग्र उपचार, र यसमा चाहिँ रोग निको हुँदैन, व्यक्ति निको हुन्छ। रोग त व्यक्तिमा लाग्ने हो नि, अनि यसमा चाहिँ त्यो रोग जस्तै ज्वरो आयो भने सिटामोल दिने प्रचलन छ, सिटामोल दिएर निको हुन्छ होइन। अब हाम्रोमा चाहिँ कस्तो छ भने त्यो ज्वरोलाई निको बनाउने होइन, पुरै उसको शरीरमा चाहिँ के के कारणले गर्दाखेरि ज्वरो आएको हो त्यो कारण शुद्ध चाहिँ क्लियर गर्ने हो, कारणै शुद्ध
कति कति गजबको कुरा है, जरैदेखि उठाएर फाल्ने,
जरैदेखि उठाएर फाल्ने।
गजब रहेछ।
यो चाहिँ अब मान्छेले बुझेको छैन होइन, जसले उपचार गरेको छैन, नेपालमा प्रचारै छैन।
मान्छेले बुझेको छैन। हो हो,
जब प्रचार हुन्छ अनि बुझ्छ, किनभने यो त नेपालको माटो होइन, थोरै पैसामा अब यहाँको हाम्रो बसोबास जुन छ होइन, हावापानी छ, यहाँको माटोमा मिल्ने थोरै पैसाले उपचार गर्दाखेरि ठुल्ठुलो रोगहरू पनि निको हुने होमियोप्याथिक यस्तो विधा हो।
पत्याउनै गाह्रो मान्छन् होला क्या। यहाँ टाउको दुखिरहेछ, ज्वरो आइरहेछ, त्यो दबाई दिएर चाहिँ निको पारिहालिदिनु नि त भन्ने पनि होला। त्यसैले त्यसको जड कुरो कहाँ हो, यो ज्वरो कसरी अथवा मान्छेमा चाहिँ टाउको कसरी दुखिरहेको छ भन्ने कुराको त्यसको अध्ययन गरेर, सूक्ष्म अध्ययन गरेर त्यसलाई चाहिँ भोलिका दिनहरू आज मात्रै निको पार्ने होइन कि जीवनभर नलागोस् भन्ने तरिकाको है।
अब जस्तै अहिले एउटा उदाहरण हेरौँ न हामी, नेपालमा आजभन्दा 20 वर्ष अगाडि सुगर प्रेसर यस्तो नसर्ने रोगहरू क्यान्सरहरू थियो, थिएन नि। अहिले हेर्नु त सुगर र प्रेसर नभएको त घरै छैन।
छैन।
नेपाली पैसा अनि सबै के छ भन्दाखेरि जीवनभरि औषधि खाने, औषधि के खाने भन्दा एलोपेथिक खाने, कहाँबाट आउँछ? बाहिरबाट आउँछ। अनि त्यो जसले औषधि बनायो उसले त रोयल्टी पाएको पाइछ, सुगर बढेको बढै छ, त्यसलाई हुनै दिनु हुँदैन।
ओहो,
अथवा त्यसको रुट कज के हो, रुट कजले हामीले ब्लक गरिदियौँ भने त्यो समस्या रोकिहाल्छ नि। तर राज्यले चाहिँ त्यसो प्लान गरेको छैन क्या। आउँदा पनि रोग लागिसकेपछिका शिविरहरू आउँछन्, रोग लाग्न नदिने भन्ने शिविर हजुरको गाउँघरमा कतिचोटि आयो होला एक सालमा? आएकै छैन।
आएकै छैन नि।
होमियोप्याथिकहरू राज्यले कहाँ के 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 गरेको छ, छँदै छैन।
ओहो
त्यस कारणले गर्दा तपाईँको चाहिँ रोग लाग्न दिनु, त्यसलाई रोग लाग्नुभन्दा अगाडि नै रोगलाई ब्लक गर्ने, रोक्ने, त्यो जनचेतना जगाउने, त्यसपछि यस्ता यी होमियोप्याथी जस्ता ट्रिटमेन्टहरू परिचालन गर्ने र एउटा नीति बनाउने, नेपालमा यी रोग लाग्दा चाहिँ नेपालमै उपचार गर्नुपर्छ भन्ने नीति चाहिँ बनाउनु राज्यले बनाउनुपर्छ र त्यो अन्तर्गत सेवा पनि दिनुपर्छ।
ओहो,
अब यहाँ त टाउको दुख्ने बित्तिकै विदेश जाने, ज्वरो आएपछि विदेश जाने, अनि नेताहरू सबै विदेश गएर उपचार गर्ने, सबै विदेश उपचार गर्ने,
त्यो पनि फेरि उच्च तहका नेताहरूले पहिलो प्रयास गर्छन्, त्यसपछि सिकिहाल्छन् अरूले पनि।
अनि नेपालमा चाहिँ सबैलाई चाहिँ तपाईँको प्रेसर अलिकति बढो औषधि खुवाइहाल्ने, सुगर अलिकति बढो प्रेसर औषधि खुवाइहाल्ने, अनि आजीवन औषधिको तपाईँको चाहिँ भारी बोकाइदिने। त्यो कारणले चाहिँ गर्दा देशको धेरै पैसा चाहिँ अहिले विदेशी राखेको छ। होमियोप्याथीलाई तपाईँको चाहिँ सही ट्र्याकमा ल्याएर यसलाई चाहिँ राज्यले परिचालन गर्यो भने हाम्रो चाहिँ राज्यको अर्थतन्त्र मजबुत हुन्छ, धेरै पैसाहरू चाहिँ विदेश जानुबाट हामीले रोक्न सक्छौँ।
अहिले हजुर हजुर, अब अहिले नि एकदम समस्या, धेरैको समस्या भनेको चाहिँ पाइल्सको,
हजुर,
यसको बारेमा अलिकति गइदिउँ न।
अब प्राय गरेर धेरै मान्छेहरू चाहिँ अहिले पाइल्स छ। यसमा चाहिँ म सबैभन्दा ठुलो कुरा भने चाहिँ खानपानै हो। तपाईँको चाहिँ मोमो पनि खाएकै छ, चाउमिन पनि खाएकै छ। अस्ति एकजना आउनुभएको थियो, पिकनिक जानुभएको अरे, 4टा बियर खाएँ, 1 केजी खसीको मासु खाएँ, अनि आधा केजी रक्ती रहेछ त्यो पनि खाएँ, अन्तिममा 2टा अन्डा खाएँ, अनि त्यसपछि मेरो चाहिँ पाइल्स फुट्यो, अनि म आएको भनेर पुरै ब्लडै ब्लड भएर आउनुभएको थियो।
ओहो, ए
हाम्रो नेपालीहरूको खानपान चाहिँ त्यस्तो छ। त्यस कारणले प्रमुख कारण भनेको चाहिँ खानपानै हो। खानपानलाई हामीले सुधार्नुपर्छ। अनि धेरै उभिएर काम गर्ने, अनि मोटो मान्छेहरू, धेरै मोटो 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 मान्छेहरू एक्सर्साइज नगर्ने, एकदम घरमै बसिराख्ने, मोबाइल हेर्ने, त्यस्तो केटाकेटी अहिलेको त झन् तपाईँको चाहिँ मोबाइल पाएपछि रुमभित्रै बस्या बसै गर्ने, पानी समयमा नखाने, हरियो सागसब्जी खाँदै नखाने, यी कारण गर्ले चाहिँ पाइल्स अत्यधिक छ।
ओहो,
र पाइल्स मेरोमा चाहिँ धेरै तपाईँको चाहिँ विदेश जान्छन्, विदेश गएर आएका मान्छेहरू पाइल्स हुन्छ अनि नेपालमा उपचार गर्न आउँछन्, अनि धेरै बिग्रिसकेर चाहिँ अन्तिम अवस्थामा आएर चेक गराउने या उपचार गर्ने गरेको छ।
अन्तिम अवस्थामा
जसरी विदेश जाँदाखेरि तपाईँको चाहिँ रगत जाँच गरिन्छ, शारीरिक परीक्षण गरेर विदेश जाइन्छ, पाइल्सलाई पनि अब चाहिँ त्यसै गर्नुपर्छ। विदेश जानुभन्दा अगाडि चाहिँ यो परीक्षण गरेर यदि पाइल्स छ भने उपचार गरेर गयो भने चाहिँ दुःख पाइँदैन, विदेशमा गएर नभए धेरै दुःख पाएको छ। त्यस्तो चाहिँ अहिलेको अवस्था छ।
बडा गजबको कुरा आयो। अरू अरू शरीरका अरू अरू भागहरू चाहिँ चेक गर्ने गरिन्छ, तर पाइल्सको अवस्था के छ भन्ने कुरा चाहिँ यसको सुरुवात भइसकेको छ कि अथवा हुने अवस्थामा छ कि नभएको अवस्थामा त बेलैमा सचेत भएर विदेशमा बसेर पनि त्यो सचेतता अपनाउने कुरा ठिक छ।
हजुर, रक्त परीक्षण गरिन्छ, एक्सरे हेरिन्छ, हो हो, त्यो प्रचलनमा आएको छैन।
अब सुरु भइसकेको रहेछ भने त पहिले नै उपचार गरेर गयो भने त उसलाई शास्ति नहुन सक्छ।
हो, धेरै धेरै अहिले आएको बिरामीहरूको चाहिँ समस्या त्यही छ। विदेश जाने, जस्तै अब विदेशमा त पाइल्सको ट्रिटमेन्ट त महँगो छ नि त, अनि उहाँ गइसकेपछि भर्खर गएको छ अनि पाइल्स भयो अनि उपचार गर्ने कि घर फर्किने हुन्छ क्या। त्यो कारणले गर्दा चाहिँ बेलैमा जाँचेर गयो भने त नेपालमा दाजुभाइ हुन्छन्, आफ्नो समस्याहरू राख्न सकिन्छ। विदेशमा गएर भाषा नबुझिने हुन्छ, विभिन्न समस्याहरू आउँछ होइन, ट्रिटमेन्ट पनि महँगो छ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले देखेको चाहिँ यो समस्या छ।
एउटै शब्दमा एउटै वाक्यमा भन्ने हो भने तपाईँले अघि भनेको कुरा चाहिँ यसको समाधान पनि जस्तो लाग्यो क्या मलाई चाहिँ। हामी खानपानमा ख्याल गर्दैनौँ, खानपानमा ख्याल गर्ने हो भने पाइल्स हुँदैन सामान्यतया।
हजुर हो, सामान्य त्यही हो। खानपिनलाई मात्रै परहेज गर्ने हो भने पाइल्स हुँदै हुँदैन।
त्यो चाहिँ हरेक नेपालीले अब अहिले त अब विभिन्न किसिमको बर्थडे पार्टीका कुरा भए, अब एनिभर्सरीका कुरा भए, के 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 विभिन्न खालका हुन्छन्।
कल्चरै फरक आयो नि अब चाहिँ सबै थोकमा। अनि त्यो
यो त उस्तै पऱ्यो भने त अब महिनामा दुई चारवटा चाहिँ कार्यक्रम जस्ता चलिरहन्छन्, नखाई नहुने अवस्था पनि हुन्छ, बाध्यकारी अवस्था हुन्छ। अनि फेरि हामी प्रायः नेपाली संस्कारमा हुर्केका मान्छेहरू नखाइकन सक्दैनौँ।
सक्दैन। पिरो, एकदम पिरो, अमिलो, चिल्लो, अब जे पाए त्यही। केकमा कतिवटा केमिकल हालेर केक बनाएको छ, त्यो त हामीलाई थाहा छैन नि। अब त्यसले भित्र गएर कति असर गर्छ। अब त्यो फेरि कस्तो बाध्यताको परिस्थिति छ भने अब त्यो नगरी पनि सकिँदैन। मेरै परिवारमा हेर्ने भने केक, नानीको बर्थडे आयो भने केक नकाटिकन हुँदै हुँदैन, काट्नै पऱ्यो,
हुँदैन। केक काटिएन भने त बर्थडे नै बनेन, मन बनाउँदै बनाइएन भन्ने हुन्छ।
बनेन हो। त्यस कारणले गर्दा हाम्रो कल्चर पनि हामीले रूपान्तरण गर्नुपर्छ अलिकति।
कल्चरलाई पनि रूपान्तरण गर्नु बडा गजब कुरा आयो।
हजुर
हो, हामी स्वास्थ्यलाई ख्याल गर्दैनौँ, स्वादमा हामी बढी रमाउँछौँ।
रमाउँछौँ।
यो अब अलिकति व्यक्तिगत कुरा पनि गरौँ। तपाईँको
हजुर गरौँ।
सुरुवात चाहिँ तपाईँले अघि भन्नुभयो, बडो त्यो गजब छोइरहेको छ क्या। म एसएलसी पास गरिसकेपछि पैसा नभएर आर्थिक अवस्था, त्यतिखेरको आर्थिक अवस्था कमजोरले म डाक्टर बने भन्ने कुरा छ।
हो हो एकदम।
विद्यालय जीवन कस्तो थियो?
विद्यालय जीवन चाहिँ एकदम विद्यार्थी नै भइयो, दायाँ बायाँ कहीँ।
तपाईँ यतिखेर, तपाईँ अहिलेको यो अवस्थामा तपाईँको त्यो सक्रियता, उत्साह, जोस, जाँगर यो सामाजिक क्षेत्रमा त्यो खालको अब पक्कै पनि विद्यार्थी जीवनमा पनि थियो होला, कस्तो थियो?
विद्यार्थी जीवनमा चाहिँ एकदम विद्यार्थी भइयो, पढ्ने, त्यसपछि घरमा जाने, फेरि पढ्ने, त्योदेखि दायाँ बायाँ त्यो हेर्ने अवसरै मिलेन। र 9 क्लासमा गइसकेपछि चाहिँ म एउटा संस्था थियो, त्यो संस्थाको अध्यक्ष नै थिएँ। त्यो बाल विकास के भन्ने एउटा थियो, त्यसको अध्यक्ष मलाई बनाउनु भएको थियो। त्यसमा हामी त्यतिखेर चाहिँ अब हाम्रो धेरै एक्टिभिटिज त हुने थिएन, तर हाजिरी जवाफहरू यस्तो उस्तो कार्यक्रम हुन्थ्यो, त्यसमा चाहिँ सक्रिय भएर लागिन्थ्यो।
विद्यालय कहाँ थियो तपाईँको?
म चाहिँ स्कुल चौन, यो अहिले चाहिँ गौरादह नगरपालिका भन्छ, त्यतिखेर चाहिँ स्कुल चौन भनिन्थ्यो, महारानी जोडा 5 स्कुल चौन भनिन्थ्यो।
हजुर।
त्यहाँ चाहिँ स्कुलको नाम पनि त्यो स्कुल चौनै मावि हो, ठाउँ र स्कुलको नाम एउटै हो।
ए, त्यस पछाडि त अनि त्यो खालको अलिअलि समय टाइट पनि भयो, पढ्नुपर्छ भन्ने भयो, त्यसपछि तपाईँ यो स्वास्थ्य क्षेत्रतिर लाग्नुभयो।
त्यतिखेर पनि हामी स्कुल पढ्दैखेरि पनि त्यस्ता क्रियाकलापहरूमा, अब स्कुलमा त धेरै त्यतिखेर त धेरै यस्तो अहिले जस्तो थिएन, थोरै क्रियाकलाप हुन्थे, तर प्रत्येक क्रियाकलापमा चाहिँ हामी भाग लिन्थ्यौँ, भाग लिने मेरो पनि बानी थियो। अनि त्यसपछि अब त्यो बचपनमा अहिले मलाई कस्तो लाग्छ भने बचपनमा जति आफ्ना इच्छा उद्देश्यहरू थिए त्यतिखेर त्यो गर्न पाइएन। अनि अहिले आएर चाहिँ त्यो यो उमेरमा चाहिँ अब अलिकति के भन्ने त्यसलाई, अब फ्रिडम जस्तो भयो नि त, फ्रिडम जस्तो भयो नि।
गर्न पाए हुन्थ्यो।
अनि त्यो निस्किरहेको छ अहिले चाहिँ, अहिले ट्याक्कै गरेर चाहिँ अहिले चाहिँ अलिकति केही भयो भने त्यो गरिहालौँ भन्ने, त्यो त्यो सानोमा कुनै पनि कुरा दबेर रहेको छ भने चाहिँ त्यो कुनै कुनै समयमा निस्किँदो रहेछ, त्यो चाहिँ अहिले निस्किरहेको छ।
ए, परिवारको कतिौँ सन्तान?
हामी परिवारमा चाहिँ अब अहिले त भन्दा त मान्छे सबै हाँस्छन् होइन, हामी 7 जना दाजुभाइ, 2 जना दिदीबहिनी, म पाँचौँमा पर्छु। अब अहिले चाहिँ अब म अन्तरे भनौँ भने अब त इतिहासमा अन्तरे सायद हुँदैन होला।
9-10 जना।
अब यो हाम्रो पुस्ताको मै अन्तिम हो कि जस्तो लाग्छ घरिघरि।
अब त अब त साइलो काइलो भन्यो भने थाहा नहुन सक्छ, अब त धेरैलाई थाहा नहुन सक्छ।
थाहा छैन, धेरैलाई थाहा हुँदैन। त्यो अन्तरे मलाई नि अन्तरे भनौँ भने कसैले अब त्यो चाहिँ जिस्काएर भनेको कि के भनेको कि जस्तो हुन्छ। ए हजुर।
त्यस्तो हो। बुवा आमाको त्यो खालको संस्कार, बुवा आमाको त्यो शासन अथवा बुवा आमाको त्यो त्यतिखेरको तपाईँहरूप्रतिको कस्तो थियो?
अब हाम्रो बुवा चाहिँ अब यङ उमेरदेखि आसाम बस्नुभएको, अनि अलिकति उहाँले धेरै कुरा बुझेको भएर चाहिँ अलिकति हाम्रो परिवार चाहिँ फ्रिडमै हो, त्यस्तो अनुशासन यताउता भन्ने चाहिँ थिएन, फ्रिडमै हो।
हजुर।
तर राम्रो काम गर्दाखेरि ठिक छ भन्ने, त्यस्तो अरू कुराहरूमा त्यस्तो हामी अब थिएन पनि।
हजुर।
त्यो कारणले गर्दा बन्देज पनि थिएन।
मेम के गर्नुहुन्छ अहिले?
मेम पनि अब मसँगै काम गर्छिन्। सुरुमा बिहानको अब घर धन्दा यताउता भइहाल्यो 2 बजीसम्म। 2 बजी चाहिँ हामी धरानसँगै जान्छौँ अनि बेलुका सँगै आउँछौँ।
ए
अनि सामाजिक कामहरूमा पनि अब म चाहिँ अहिले अघि अघि पनि मैले भने, त्यो मैले गरेको देखेर चाहिँ के रहेछ त्यसमा भनेर उनीहरूले पनि अब त्यो हेर्दै जाँदाखेरि ए यो त सही काम रहेछ भनेर अहिले मलाई नि साथ दिनुभएको छ।
हजुर।
अनि म सँगसँगै प्रायः गरेर हिँड्नुहुन्छ।
त्यो विवाहको त्यो साइत कसरी जुरो, के छ, भागी हो कि मागी हो कि के छ?
विवाहको सायद चाहिँ यो सायद चाहिँ तपाईँको 60 सालतिर म धरानमा हामी पढ्थ्यौँ।
हजुर।
अनि धरानमा पढ्दाखेरि त्यतिखेरै म्याडमले चाहिँ प्रस्ताव राख्नुभएको थियो।
ए अच्छा।
अनि त्यतिखेर चाहिँ अब होइन नो भनियो। अनि त्यो प्रस्ताव चाहिँ गएर
नो भन्नुको अर्थ चाहिँ के थियो?
त्यतिखेर आफू भर्खर अब इस्टाब्लिस भएकै थिएन, अलिकति गर्नु धेरै कुराहरू बाँकी थियो। अनि कहिले
मेमको घर कता त्यतिखेर कता थियो?
धरान धरान धरान।
ए धरानै।
अनि
यत्तिको खाइलाग्दो केटो मन पर्यो।
म पनि त्यतिखेर त खाइलाग्दो थिएँ, लुते थिएँ नि म धेरै।
ए
अनि त्यसपछि पछि त्यसको लगभग 60 भनिसकेपछि 7 वर्षपछि चाहिँ अनि फेरि भएन, बिचमा कन्ट्याक्ट भएन एकदम।
त्यो बिचमा कन्ट्याक्ट भएन, प्रस्ताव आयो, त्यस पछाडि तपाईँले अहिले नगरौँ भन्ने कुरा भयो।
त्यसपछि के के आफ्नो काममा लाग्यो, त्यसपछि काममा लाग्यो, ऊ कता कता लाग्यौँ, त्यसपछि पुरै एकदम डिस्कनेक्ट भइयो। अनि 6-7 वर्ष पछाडि फेरि त्यो के के गर्दाखेरि त्यो हाम्रो फेरि भेटघाट भयो। अनि भेटघाट भइसकेपछि फेरि त्यो अगाडिकै कुराहरू ल्याएर अनि त्यो रेलासेला गर्दा गर्दै त्यत्तिकै अनि कुराकानी हुन चल्दा चल्दै अब ल पऱ्यो भनौँ न। त्यसपछि चाहिँ अनि परिवारसँग कुरा गरेर अनि बिहा नि गरियो। त्यो चाहिँ मतलब भगाइ बिहा होइन, के भन्ने, माघी बिहा नै भन्नु पऱ्यो।
अच्छा, एकदम माघी विवाह नै भयो।
हजुर,
भनेपछि विवाह भन्ने कुरा चाहिँ लेखेकै हुन्छ भन्ने जस्तै गरेर चाहिँ
लेखेकै हुनुपर्छ हो ठ्याक्कै। यो चाहिँ विवाह भन्ने कुरा तपाईँको त्यो न प्लान थियो न केही थियो होइन। त्यो 10 वर्ष अगाडि चाहिँ प्रस्ताव राख्नु, फेरि तपाईँको चाहिँ अब 10-12 वर्ष पछाडि हजुर हराउनु,
5-7 वर्ष अगाडि प्रस्ताव राख्नु अनि त्यस पछाडि बिचमा हराउनु, नितान्त शून्यमा हुनु होइन, फेरि 10 वर्ष पछाडि चाहिँ बिहे हुनु भनेको त यो त थियो र त मेमले सुरुवात गर्नुभयो रहेछ।
अनि 10 वर्ष पछाडि गएर बिहा हुनु, हजुर हजुर, त्यो चाहिँ हुँदो रहेछ। यो चाहिँ लेखेकै हुनुपर्दो रहेछ भन्ने कुरामा मलाई विश्वास भयो। त्यसपछि चाहिँ
त्यस पछाडि श्रीमान श्रीमतीको बिचमा ठटाकठुटुक आदि इत्यादि कतिको हुन्थ्यो भयो? पहिलो पहिलो त्यो लभ गरेर बिहे गरेको चाहिँ पहिले पहिले भन्ने गरिन्छ क्या, अलि बढी ठाटाठुटु हुन्छ, फेरि फेरि घनिष्ठता फेरि अत्याधिक हुन्छ भन्ने गरिन्छ।
मेरो अनुभवमा चाहिँ के भयो भने जुन पिरियडमा हाम्रो लभ पऱ्यो त्यो बिचको समय जस्तै अब 5-6 वर्षपछि भेट भयो, अनि त्यसपछि चाहिँ तपाईँको 2-3 वर्ष ठ्याकठ्याक ठुकठुकै बित्यो। अनि त्यसपछि चाहिँ यस्तो क्रिम निस्क्यो कि अब अहिलेसम्म हाम्रो कति वर्ष, 10 वर्ष भयो होला, 10-11 वर्ष भयो, अहिलेसम्म चाहिँ त्यो ठ्याकठ्याक ठुकठुक पनि परेको छैन। त्यो बिचको समय पिरियडलाई जस्तै अहिले लिभिङ टुगेदर बस्छन् नि, अनि त्यतिखेर चाहिँ त्यस्तो त्यस्तो प्रचलन त थिएन, तर एकअर्काको जुन लभ परिसकेपछि भावना बुझ्ने होइन, विचार व्यवहार चाहिँ सबै बुझ्ने समय पाइयो।
हजुर।
त्यो पाइसकेपछि त्यो जे जे ठाकठाक ठुकठुक रिसाउने ओर्ने के के गर्ने झगडा गर्ने कुराहरू त्यो बिचमै क्लियर भयो।
एउटा पाटो, अर्को पाटो भनेको त्यो म्याच्योर चाहिँ भइसकेको अवस्था, दुवै पक्ष दुइटै कुरा भइसकेपछि त अब यसरी हुँदैन, हामी आफ्नो पेसामा आबद्ध भएर आफूलाई अझ परिपक्व बनाउँदै लानुपर्छ भन्ने भएपछि त त्यो एउटा एउटा उमेर हुन्छ, एउटा समूह हुन्छ, त्यो एउटा उमेरमा चाहिँ सामान्य कुरामा पनि ठ्याक्क ठुक्क पर्ने हुन्छ क्यारे।
दुइटै कुरा मेरो अनुभवमा चाहिँ दुईवटा कुरा रहेछ। एउटा कुरा तपाईँको उमेरजन्य कुराहरूले प्रभाव पार्छ होइन, श्रीमान श्रीमतीको झगडा हुने कुरामा भने।
हजुर।
अर्को कुरा चाहिँ तपाईँको जे जे जुन पिरियड थियो नि बिहा गर्नुभन्दा अगाडिको पिरियड, त्यसमा त तपाईँको सबै कुरा सकियो नि त, क्लियर भयो नि त। अनि क्लियर भएर न तपाईँको त बिहा गरियो, अनि बिहा गरिसकेपछि त अनि ठाकठुक हुने कुरै भएन नि। त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने बिहा गर्नुभन्दा अगाडि चाहिँ दुईजनाको चाहिँ बुझ्नुपर्छ विचार व्यवहारहरू, अब कहाँको केटा कहाँको केटी, कुन कल्चरमा हुर्केको छ होइन, कुन संस्कारमा आएको छ, विभिन्न हुन्छ नि त, ठाउँ परिस्थिति कस्तो थियो, त्योहरू चाहिँ बुझेर चाहिँ अनि बिहा गऱ्यो भने त्यो चाहिँ राम्रो हुन्छ।
बुझ्नुपर्छ।
मेरो अनुभवमा चाहिँ त्यस्तो लाग्यो।
त्यो चाहिँ राम्रो हुन्छ। अहिले त्यसको ज्वलन्त उदाहरण तपाईँ आफै हुनुहुन्छ।
हजुर, त्यो मैले आफैलाई त भन्ने कुरो भएन, तर त्यसो गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यसो गर्दा फेरि एउटै पेसामा भएको हुनाले पेसामा प्रति चाहिँ इमान्दार पनि हुनु पर्यो। जसरी अरूसँग इमान्दार होइन्छ आफ्नो परिवारसँग त झन् इमान्दार हुनै पर्यो।
हजुर, त्यो पनि होला।
त्यसले पनि त्यो पेसाले पनि अलिकति भर्थे गरेको हुनसक्छ। अब समय त असाध्यै टाइट छ भन्नुभयो, व्यस्त समय छ, तथापि पनि सामाजिक सेवामा तपाईँ लागिरहनु भएको छ। कस्ता कस्ता संस्थामा आबद्ध हुनुहुन्छ?
म थुप्रै संस्थाहरूमा चाहिँ आबद्धता थियो मेरो, अहिले चाहिँ मैले घटाउँदै गएको छु। अहिले म चाहिँ योगदान राष्ट्रका लागि अभियान भन्ने एउटा संस्था छ,
योगदान राष्ट्रका लागि अभियान।
अभियान भन्ने संस्था छ। त्यो संस्थाको चाहिँ म इटहरीको अध्यक्ष हो र अहिले चाहिँ हामी विभिन्न ठाउँहरूमा फर्स्ट एडको तालिमहरू लिएर जान्छौँ। अस्ति भर्खर पनि हामीले 5 नम्बर वार्डमा चाहिँ तपाईँको चाहिँ ज्येष्ठ नागरिकहरूसँग बसेर उहाँहरूलाई चाहिँ फर्स्ट एडको विषयमा सिकायौँ र त्यहाँ चाहिँ हामीले खाना अड्कियो भने के गर्ने, अधिकांश मान्छेहरू चाहिँ खाना अड्केर बिहोस भयो भने मान्छे त अलिअलि अड्कियो भने त सामान्य कुरो भयो, तर खाना अड्केर पुरै सास नली नै ब्लक भयो भने के गर्ने, मान्छे त अकालमा ज्यान गएको छ, अझ बुढापाकालाई त धेरै समस्या छ। अनि त्यो विषयमा चाहिँ हामीले त्यहाँ 5 नम्बरमा गएर सिकायौँ। त्यसै गरिकन सर्पले टोक्यो भने के गर्ने, अनि अहिले यस्तो गर्मी समय छ, मान्छे एक अचानक बिहोस भयो भने के गर्ने, हो यस्ता कुराहरू चाहिँ हामीले 5 नम्बर वार्डमा गएर सिकायौँ। अब हाम्रो यो संस्थाले चाहिँ प्रत्येक वार्ड वार्डमा गएर चाहिँ सबै मान्छेहरूलाई चाहिँ यो फर्स्ट एडको विषयमा चाहिँ सिकाउने अभियान छ र यो यसको चाहिँ अहिले चल्दैछ भनौँ न। अस्ति भर्खर हामीले 7 नम्बर वार्डमा पनि काम गऱ्यौँ। त्यहाँ गएर चाहिँ तपाईँको हेल्थ क्याम्प राख्यौँ र त्यहाँको अत्यन्त गरिब समुदायलाई 61वटा झुल वितरण पनि गऱ्यौँ। हो यसरी चाहिँ हामी सकेको सहयोग चाहिँ गर्दै हिँडिरहेका छौँ। त्यसै गरिकन म रेड क्रसमा छु। रेड क्रसको तपाईँको सहकोषाध्यक्ष हो म।
हजुर।
अनि अहिले सक्रिय भएको संस्था चाहिँ यो दुईटामा चाहिँ म सक्रिय छु र अरू धेरै संस्थामा चाहिँ जिम्मेवारी लिएर काम नगर्ने सोचमा छु। त्यसै गरी अर्को एउटा नरबहादुर कर्मचारी भन्ने एउटा हाम्रो हजुरलाई थाहा पनि होला, नरबहादुर कर्मचारी प्रतिष्ठान भन्ने प्रतिष्ठान छ, त्यसमा पनि म छु र हामीले चाहिँ नरबहादुर कर्मचारी प्रतिष्ठान अन्तर्गतको चाहिँ डिप्लोमा लेभलको चाहिँ कलेज चलाएका छौँ।
किन? हजुर।
त्यसमा चाहिँ सिभिल इन्जिनियर, फार्मेसी, एग्रिकल्चर र होटल म्यानेजमेन्टको विषयहरू पढाइ हुन्छ। त्यसमा पनि मेरो आबद्धता छ र अहिले मैले धेरै घटाएको छु। अहिले खास गरी यिनै संस्थाहरूमा चाहिँ म सक्रिय छु।
भनेपछि सहभागिता नहौँ नहौँ भन्दा भन्दै पनि त्यो परिहाल्छ, त्यो चाहिँ मनले पनि मान्दैन।
हजुर, मान्दैन त्यो। अहिले जस्तै अब मेरो पेसासँग पनि अनि मेरो उद्देश्यसँग पनि मेल खाने चाहिँ भनेको एउटा रक्तदान त जीवन बचाउने अभियान भइहाल्यो, अर्को फर्स्ट एड पनि मान्छेले बुझेको छैन। मैले अघि पनि भने खाना अड्कियो भने के गर्ने, जस्तै सर्पले टोक्यो भने के गर्ने, सर्पले टोकेर भन्दा मान्छे डराएर बढी मरेको छ, त्यो बाँधेर चाहिँ अङ्गभङ्ग धेर बाँधेर चाहिँ अङ्गभङ्ग भएको छ।
ओहो।
हातमा सर्पले टोक्यो भने तपाईँको चाहिँ हातमा त्यो जनैले चाहिँ अरू त्योभन्दा अझै सानो रसी के हुन्छ होइन, त्यसले यस्तो बाँध्ने कि जब कि त्यो ब्लड सर्कुलेसनै हुन नदिने अनि त्यहाँको नर्भ सप्लाई नहुने, अनि त्यो सर्प चाहिँ विषालु हुँदैन तर पछि हात चाहिँ काट्नुपर्छ त्यो बाँधेको कारणले गर्दा।
तौलियाले अथवा डोरीले। ओहो।
हो यस्ता सानो कुरा तर मान्छेको जीवन बचाउने कुरा छ यो फर्स्ट एडमा पनि।
ओहो।
त्यो कारणले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ हामी गाउँ गाउँमा सिकाउँदै जाँदैछौँ।
असाध्यै राम्रो कुरा यो त, किनभने एकदमै जरुरी छ
योगदान राष्ट्रको लागि एकदम एकदम जरुरी छ यो चाहिँ।
यो सामान्य कुरा चाहिँ जुन घटिरहन्छ।
यो चाहिँ अब सामान्य।
अब तराई क्षेत्रमा चाहिँ सर्पले टोक्ने सर्प व्यापक अहिले यतिखेर झन् वर्षाको बेला अत्यन्तै बिगबिगी भइरहेको अवस्थामा चाहिँ के गर्ने भन्ने कुरा चाहिँ कमसेकम त त्यो टोलमा त्यो गाउँमा अलिकति पनि केही दुई चारजना पाँचजनाले सिक्यो भने चाहिँ कम्तीमा भने यसो गर्नुपर्छ है भन्यो भने त केही समयको लागि प्राथमिक उपचार गरेर ठाउँमा पुर्याउन सक्दाखेरि बाँचिहाल्यो।
हजुर, हो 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 हो। हस्पिटल पुऱ्यायो भने त, हस्पिटल पुऱ्यायो भने त बाँचिहाल्यो नि मान्छे।
त्यो चाहिँ
हो त्यो चाहिँ कुरा समस्या अहिले त्यही छ। धेरै ठाउँमा चाहिँ तपाईँको नजानेर सानो कुरा चाहिँ मिस्टेक भएको कारणले गर्दाखेरि चाहिँ मान्छेको ज्यान गएको छ। अनि त्यो कुरा चाहिँ हामी रोक्ने अभियान लिएर आएका छौँ। यसमा चाहिँ स्थानीय सरकारले पनि सहयोग गर्नुपर्छ, राज्यका निकायहरूले पनि सहयोग गर्नुपर्छ र तपाईँहरू जस्तो मिडियाकर्मीहरूले पनि सहयोग गर्नुपर्छ र हामीले गाउँ गाउँमा प्रत्येक एउटा घरमा चाहिँ एउटा फर्स्ट एडको तालिम पाएको मान्छे चाहिँ व्यवस्था गर्नुपर्छ। त्यो हामी गर्न सक्छौँ र त्यो गर्छौँ भनेर हामी लागेका छौँ र म त्यसैमा अहिले चाहिँ केन्द्रित भएर लागिरहेको छु। दिनको केही समय चाहिँ त्यो प्लानिङमै मेरो छ र त्यो प्लानिङ गर्ने र शनिबार चाहिँ ठ्याक्कै गएर चाहिँ हामी प्रयोगमै गर्छौँ। त्यो अभियान छ मेरो अहिले।
कति राम्रो कुरा। अब स्वास्थ्य क्षेत्रमा लागेको हुनाले चाहिँ नेपालमै भएका स्वास्थ्य क्षेत्रका एकदमै तपाईँले मान्नुपर्ने दुई तिनजनाको नाम चाहिँ सम्झिनु पर्दा कसलाई सम्झिनुहुन्छ?
अब सिनियरहरू सबै राम्रै हुनुहुन्छ, सबैले राम्रै आफ्नो ठाउँमा सबैले राम्रै गर्नुभएको छ। अनि आफ्नो अब यो चाहिँ राम्रो भन्ने आफ्नो हुन्छ होइन, आफ्नो हुन्छ।
तैपनि आफ्नै हुन्छ हो।
म चाहिँ सबैलाई सम्मान गर्छु, श्रद्धा गर्छु। त्यसमा पनि डाक्टर भगवान कोइरालालाई चाहिँ म अलिक उहाँको जीवनी पनि पढेको छु, उहाँको सब हृदय भन्ने बुक पनि पढेको छु।
हजुर,
मैले सायद उहाँलाई पढ्न पाएर बुझेर पनि होला, उहाँ चाहिँ मलाई मनपर्ने डक्टरमा उहाँ पर्नुहुन्छ, भगवान कोइराला हुनुहुन्छ।
भगवान कोइराला
उहाँ चाहिँ मलाई एकदम असाध्यै असाध्यै मनपर्छ।
एकजना, अर्को एकजनाको नाम।
अब मेरो आफ्नो प्याथीमा हेर्दाखेरि मलाई पढाउने गुरु पनि हो। म होमियोप्याथिकमा आउनको लागि उहाँले ठुलो सहयोग गर्नुभयो। डाक्टर लेखनाथ नेउपाने हुनुहुन्छ, उहाँ दमकमै हुनुहुन्छ। उहाँलाई चाहिँ म गुरु मान्छु र उहाँ एकदम मेरो आदर्श व्यक्तित्व हो।
अब जतिसुकै कुरा गरे पनि, जुनसुकै क्षेत्रको कुरा गरे पनि राजनीतिबाट अछुतो केही रहँदो रहेछ क्या।
रहँदैन। हजुर।
राजनीति भनेपछि म बुझ्दिनँ, म वास्ता गर्दिनँ भन्दा भन्दै पनि अझ फेरि यो विभिन्न सङ्घ संस्थामा आबद्ध भइरहँदाखेरि, आफ्नो पेसा व्यवसायमा काम गरिरहँदाखेरि त झनै आवश्यक रहेछ। नेपालका दुईजना नेतालाई चाहिँ सम्झिनु पर्यो भने कसलाई सम्झिनुहुन्छ?
अब बडो अप्ठ्यारो क्वेसन, यो साथीहरू नरिसाउनु होला। जो मृत्यु हुनुभयो मनमोहन अधिकारी, उहाँलाई चाहिँ म एकदम आदर्श देशलाई चाहिने नेताको रूपमा मान्छु।
हजुर।
उहाँले चाहिँ 51 साल मध्यावधि निर्वाचन भयो, 51 साल माघको 10-12 गते कति जस्तो लाग्छ मलाई, अथवा मङ्सिर पुस के थियो, मैले डेट ठ्याक्कै बिर्सेँ। उहाँ चाहिँ नेपालको कम्युनिस्टको पहिलो प्रधानमन्त्री बन्नुभयो र उहाँले पहिलो प्रधानमन्त्री बन्दाखेरि दुईवटा काम गर्नुभयो। एउटा ज्येष्ठ नागरिकलाई वृद्ध भत्ता भन्ने त्यतिखेर चलन थियो, अहिले ज्येष्ठ नागरिक भनिन्छ, एउटा त्यो दिनुभयो, त्यो एकदम चाहिँ सराहनीय काम थियो। दोस्रो भनेको उहाँले चाहिँ तपाईँको आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान चलाउनु भयो। अनि काठमाडौँका हाम्रा दाजुहरू पनि काठमाडौँतिर कता कता बाहिर हुनुहुन्थ्यो, सबै चाहिँ गाउँतिर फर्केर काम गर्न थाल्नुभयो। अनि त्यो काम गर्दाखेरि मलाई अहिले पनि त्यो बाल मस्तिष्कमा अलिअलि छ मलाई, त्यतिखेर त बच्चै थिएँ म, तर पनि उहाँहरूले त्यो बाटो खन्नुहुन्थ्यो। अनि बाटो खन्दाखेरि बेलुका पैसा लिएर आउनुहुन्थ्यो। अनि त्यो पैसा सानो रकम थियो, तर त्यो पैसाले गर्दा चाहिँ त्यतिखेरको समयमा चाहिँ आर्थिक चलायमान भयो। अनि नानीहरूको फिस तिर्ने कुराहरू, कसैको घर छाउन नपाउने मान्छेहरूको घर छाउने, टाडी बेरा गर्ने कुराहरू, त्यसले गर्दा चाहिँ तपाईँको गाउँमा धेरै परिवर्तन आएको थियो क्या, त्यो म सम्झिन्छु। त्यसले गर्दाखेरि मनमोहन अधिकारीले चाहिँ म एकदम सम्झिन्छु, उहाँ गर्नुभयो।
ठिक छ। मनमोहन अधिकारीज्यूको एउटा आयो।
अनि त्यस्तै गरिकन अब जीवित नेतामा हेर्ने भने चाहिँ दुईजना म नेता भन्छु।
हजुर।
एकजना चाहिँ माधव कुमार नेपाल, उहाँले चाहिँ गणतन्त्र ल्याउने कुरामा उहाँको चाहिँ ठुलो हात रह्यो, त्यसमा सहयोग गर्नुभयो। जो जनयुद्धमा हुनुहुन्थ्यो प्रचण्डहरू, उहाँहरूलाई चाहिँ सही राजनीतिक ट्र्याकमा ल्याउनको लागि, वार्ता गर्नको लागि मध्यस्थताको रूपमा काम गर्नुभयो।
हजुर।
त्यो ठुलो उपलब्धि हो राज्यका लागि, नभए हामी अहिले पनि द्वन्द्वमा हुन्थ्यौँ होला। त्यसले गर्दा उहाँलाई म मान्छु भने जुन तपाईँको चाहिँ व्यवस्था थियो, राजाको शासन थियो, यहाँ चाहिँ तपाईँको एउटा व्यक्तिले हामी रैती भएर बाँच्नु पर्थ्यो। उनीहरूको चाहिँ जुन शासनमा कति शास्ति थियो, अब त्यो भोग्नेलाई पनि थाहा छ। र त्यो व्यवस्थालाई चाहिँ सामूल अन्त्य गरेर चाहिँ गणतन्त्र ल्याउनमा ज्यानको बाजी नै थापेर जानुभयो प्रचण्ड। उहाँलाई चाहिँ म नेता मान्छु। यसरी मृत्यु भएको एकजना, जीवित रहेको दुईजना नेतालाई चाहिँ म मान्छु।
ओके ओके। अब स्वास्थ्यप्रति त तपाईँ अत्यन्तै सचेत हुनुहुन्छ।
हजुर।
खानेकुरामा कति सचेत हुनुहुन्छ? कस्तो खानेकुरा रुचाउनुहुन्छ?
अब कस्तो छ भने खानेकुरामा चाहिँ म लोभी छु क्या। अब यो खानु हुँदैन भनेर अरूलाई चाहिँ भन्छु, सिकाउँछु, तर यसो हेऱ्यो भने ममा खाँदै गरेको कसरी दियो भने खाइदिइहाल्नु जस्तो हुन्छ।
हजुर।
तर पनि कन्ट्रोल गर्छु, कन्ट्रोल गरेर खान्छु। हरियो सागसब्जी अहिले चाहिँ म खानामा हरियो सागसब्जी मलाई हुनैपर्छ बिहान बेलुकै। अनि प्रायः गरेर बेलुका खाना नखाने अहिले चाहिँ गरिँदैछ अलिक समयदेखि।
ए
अनि त्यसमा चाहिँ हरियो सलादहरू खाने, हरियो सागसब्जी, टुसा उम्रेको खानेकुराहरू खाने त्यो छ। र चिनीको मात्रा चाहिँ मैले सुरुमा त अब बिहान दिउँसो बेलुका 4-5 कप चियाइ खाइन्थ्यो, त्यसमा चिनीको मात्रा ज्यादा, अनि जे पायो त्यही अब गुलियो भएको चिज असाध्यै मलाई मन पर्थ्यो।
हजुर।
त्यो चाहिँ मैले चिनी चाहिँ एकदम अहिले चाहिँ निलै त नभनौँ, तर कफीमा अलिकति राखेर र अरू चाहिँ मैले धेरै घटाएको छु चिनी चाहिँ, किनभने अब 40को उमेरदेखि चाहिँ चिनी नखाएकै राम्रो हुन्छ।
र अब एउटा रिसर्चले के भन्छ भने जमाजमी 5 ग्राम चिनी 5 ग्राम नुन खायो भने हामीलाई पुग्दो रहेछ। तर हामी 5 ग्राम चिनी त प्रत्येक दिन पुग्दो रहेछ, तर हामी चाहिँ 30 ग्राम खाँदो रहेछौँ दुइटै, चिनी पनि नुन पनि।
ए 5 ग्राम नुन 5 ग्राम चिनी प्रत्येक दिन यति भए पुग्ने भयो।
त्यो रिसर्चले त्यो भन्दो रहेछ। त्यस कारणले गर्दाखेरि त्यो रिसर्च पढिसकेपछि चाहिँ मलाई हैट यो त घटाउनुपर्छ भन्ने हिसाबले 6 गुणा हामी खाँदो रहेछौँ।
30 भनेपछि त 6 गुणाभन्दा बढी। अझ तपाईँको चाहिँ बिहानका अलि अलि परिकार दाल भात होइन, अरू अरू 2-3 वटा तरकारी पकाउने, अचार चाहिँ विभिन्न खालका हो भने त त्यो त दसौँ गुणा जाने रहेछ होइन?
हजुर, परिकार बन्ने त नुन बढिहाल्यो नि। हजुर हजुर, हो हो हो। अहिले यस्तो छ नि सर, कस्तो छ भने अहिले जो खानदानी परिवार हो नि, जसको घरमा 5वटा 6वटा सब्जी पाक्छ होइन, सुरुमा 84 व्यञ्जन भन्ने कुरा पनि आउँथ्यो, जति सब्जी पाएको त्यति नुन बढी पाएको नि, अनि त्यो नुन बढी खाएपछि त अनि समस्या भइहाल्यो।
हजुर। पाएको थप्न हाल्नु पर्यो।
त्यस कारणले गर्दा बढी पैसावाला मान्छेलाई अहिले रोग लागिरहेको छ नि धेर, त्यो धेर खाएर हो। त्यस कारणले मैले आफूले चाहिँ चिनी घटाएको छु, नुन पनि घटाएको छु, र अरूलाई पनि चिनी नुनले नि हो धेरै रोग गराउने भनेको, यो चाहिँ तपाईँहरू पनि घटाउनु होला भन्न चाहन्छु। अहिले नि
बेलुकाको समय चाहिँ सकभर खाना नखाने
खाना नखाने, हरियो सागसब्जी खाने, फ्रुट्सहरू खाने। हामी एउटा सरलाई भन्न चाहन्छु म, हामी सानो हुँदा के गर्थ्यौँ भने हाम्रो हजुरआमाले भन्नुहुन्थ्यो क्या, सूर्य अस्तायो खाना खान आओ भन्नुहुन्थ्यो, सूर्य अस्ताउनुभन्दा अगाडि नै खाना खानुपर्छ भन्ने हाम्रो कल्चर थियो नि, त्यो कल्चरबाट हुर्केको हो नि हामी।
प्लिज।
तर अहिले त तपाईँको त 11 बजी चाहिँ हामी मासु ल्याएर खान्छौँ, अनि त्यसले त स्वास्थ्यलाई असर गर्छ नि, सुगर नभए के हुन्छ, प्रेसर नभए के हुन्छ। त्यो कल्चर चाहिँ सही रहेछ। हामीले ती कुराहरू चाहिँ पुराना कुराहरू, राम्रा कुराहरू चाहिँ अध्ययन गर्नुपर्छ, लिनुपर्छ। खाना चाहिँ सकैभर सूर्य अस्ताउनुभन्दा अगाडि खाने, त्यो सम्भव भएन भने पनि रातिको खाना चाहिँ एकदम लाइट खाना खाने भन्ने कुरा चाहिँ
समयमा खान सकिएन भने चाहिँ खानामा ख्याल गर्ने,
ख्याल गर्ने, एकदम
ठिक्क खाने,
ठिक्क खाने, हरियो सागसब्जीहरू काँचै खाने खानेकुराहरू खाने। त्यसो गर्यो भने तपाईँको खानामा जति खर्च हुन्छ फलफुलमा त्योभन्दा कम खर्च हुन्छ। फलफुल खायो भइहाल्यो नि सब परिवारले, त्यो चाहिँ थाहा हुँदैन मान्छेलाई। तर हजुरले पनि क्यालकुलेसन गर्नु होला, अन्तिममा फलफुल खायो भने झन् सस्तो पर्छ।
त्यस्तो हुन्छ है।
हजुर, त्यसो हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ बेलुका थाहा छैन
धेरैलाई थाहा छैन फलफुल भने कहाँ कति महँगो हुन्छ, कहाँ हामी जस्तो मान्छेलाई खान सकिन्छ।
हो, धेरै मैले धेरैजनालाई भनेँ तर त्यो पत्याउनु भएन। तर एकचोटि प्र्याक्टिस गर्दा हुन्छ घरमा, जति त्यो ग्यासदेखि लिएर सबै कुराहरू जोड्नुपर्छ त्यसमा, नुन चिनी अब के के लाग्छ सब मसला सबै जोड्नु पऱ्यो।
सबै पर हो,
त्यो जोड्ने हो भने फलफुल चाहिँ सस्तो पर्छ, तर त्यो चाहिँ थाहा छैन।
थाहा छैन।
अनि फलफुल महँगो हुन्छ, हामी गरिबहरूले किन खाने भन्ने हुन्छ। तर त्यो चाहिँ स्वास्थ्यका लागि धेरै राम्रो।
ओके, शाकाहारी कि मांसाहारी तपाईँ
म मांसाहारी,
बढी के को मासु रुचाउनुहुन्छ?
मलाई चाहिँ सबैभन्दा बढी चाहिँ माछा मनपर्छ। यो पनि उमेरजन्य हुन्छ कि के हुन्छ, सुरुमा मलाई एकदम खसीको मासु मनपर्ने, अहिले गएर चाहिँ तपाईँको माछा मनपर्न थाल्यो। माछा र लोकल कुखुरा चाहिँ मलाई एकदम मनपर्छ। ब्रोइलर चाहिँ खान नपाए हुन्थ्यो जस्तो लाग्छ, तर अब केटाकेटीले फेरि खाँदैनन्। अहिले लोकल कुखुराको मासु ल्यायो भने केटाकेटी खाँदै खाँदैनन्, खानै मान्दैन, ब्रोइलरै चाहियो।
ब्रोइलरै चाहियो। त्यति
अब हेर्नु त ल, मन पराउँदैनन्।
खसीको मासु पनि मन पराउँदैन, माछा पनि अलिक गाह्रै हुन्छ झन् केटाकेटीलाई एकदम हुन्छ।
माछा झन् अब काँडा काँडा हुन्छ भन्ने हुन्छ, टेन्सन हुन्छ, उनीहरूलाई ब्रोइलर चाहिन्छ भनिसकेपछि हो यसरी चाहिँ बिस्तारै बिस्तारै यो पनि त कल्चरले होइन, अब त्यो ब्रोइलर कुखुरा चाहिँ नखाएकै राम्रो, सकभर नखाएकै राम्रो,
सकभर नखाएकै राम्रो। तर उयो तपाईँले भने जस्तो हामी ससाना बच्चादेखि लिएर माथिसम्म चाहिँ त्यो फरक खालको कल्चरमा एडजस्ट हुन पनि गाह्रो छ।
सजिलो छ। अब त्यो जस्तै हामी कुखुरा खानाको लागि त 6 महिना 7 महिना पालिन्थ्यो नि, अहिले त 30 दिनदेखि 45 दिनमा त्यो तयार हुन्छ।
पालिन्थ्यो।
त्यसमा कति भ्याक्सिन लगायो होला, कति केमिकल छ, कति एन्टिबायोटिक छ, कति भिटामिन छ, अनि त्यो चाहिँ त्यो खाइसकेपछि सिधै मानव स्वास्थ्यमा कति असर पारेको छ।
स्वास्थ्यलाई कति असर पर्छ।
अब त्यो हाम्रो यसमा नेपालमा हेर्ने निकाय पनि छैन। अस्ति मैले एउटा आर्टिकल पढेको थिएँ, नेपालको एउटा गाउँमा चाहिँ तपाईँको चाहिँ म्याक्सिमम् मान्छे 30% मान्छेहरू चाहिँ क्यान्सर भए। अनि त्यहाँ चाहिँ पुरै तपाईँको चित्तो के अरे नारायणघाटबाट त्यो क्यान्सर रोग हस्पिटलबाट चाहिँ टोलीहरू आयो। अनि टोली आएर त्यो पुरै गाउँको अध्ययन गर्यो। गाउँको अध्ययन गर्दा चाहिँ के पत्ता लाग्यो भने त्यहाँ चाहिँ त्यो सब्जी खेती गर्दा रहेछन्, भारततिरबाट आएर मान्छेहरू लिजमा लिएर क्यान्सर के अरे त्यो सब्जी खेती गर्दा रहेछन्।
हजुर।
अनि त्यसमा चाहिँ अत्याधिक त्यो विषादीको प्रयोग हुँदो रहेछ। अनि त्यो विषादीको प्रयोग गरेपछि त्यो गाउँका मान्छेलाई पनि असर गर्यो, त्यो सब्जी खाने मान्छेलाई पनि असर गरेर क्यान्सरतिर देखियो भन्ने रिसर्चहरू आएको छ। त्यस कारणले गर्दा नेपालमा त त्यो हेर्ने निकाय त केही पनि छैन। त्यस कारणले गर्दा चाहिँ खानेकुरामा नेपालमा अलिक सचेत हुनुपर्छ।
केही छैन। अब हामी कार्यक्रमको अन्त्यमा
हजुर।
कुनै एक दिन चाहिँ तपाईँलाई कुनै यो जिम्मेवारी लिनु र मुलुक आमूल परिवर्तन गर्नु, समाज रूपान्तरण गर्नु, स्वास्थ्य क्षेत्रमा यो काम गर्नु, शिक्षा क्षेत्रमा यो काम गर्नु भनेर दियो भने चाहिँ कुन पद लिन चाहनुहुन्छ?
मलाई त्यसरी दियो भने चाहिँ प्रधानमन्त्री नै होला नि सबैभन्दा शक्तिशाली त नेपालमा, होइन? प्रधानमन्त्री नै दियो भने चाहिँ म के गर्छु भने सबलाई आफू पनि श्रम गर्ने, सबलाई माथिका हाकिमदेखि लिएर अब अहिले हेर्नु भने त सबै कर्मचारीहरूको हेर्नु त पेट कत्रो छ, त्यो काम नगरेर हो नि बसेर खाएर, सबलाई चाहिँ श्रममा जोडाउने हो क्या, सबलाई श्रम लगाउने र श्रममा जो जाँदैन त्यो रिपोर्टिङ गर्ने, एकले अर्काको त्यो चाहिँ को जाँदैन एकले अर्काको चाहिँ रिपोर्टिङ गर्ने। त्यो गरिसकेपछि त एकअर्काको त सबै रिपोर्टिङ आइहाल्छ, देशभरि नै आउँछ। यो अभियान चाहिँ म हप्तामा एकचोटि गर्छु, एकचोटि गर्छु। त्यो गरिसकेपछि पछि राम्रो हुँदै गयो भने 2 दिन, अहिले हाम्रो त देशमा एक दिन बन्द हुन्छ शनिबार, म 2 दिन बन्द गर्छु र 2 दिन चाहिँ श्रममा खटाउँछु। त्यो श्रममा 2 दिन खटाइसकेपछि भ्रष्टाचार पनि न्यूनीकरण हुन्छ, किनभने श्रममा जोडियो भने मान्छेलाई पैसा कमाउनु कति गाह्रो रहेछ थाहा हुन्छ, भ्रष्टाचार पनि न्यूनीकरण हुन्छ। अर्को कुरा उत्पादन पनि हुन्छ र उत्पादन गर्न कर्मचारी प्रधानमन्त्रीदेखि लिएर चाहिँ सबै ओहदाका कर्मचारीहरू चाहिँ श्रममा खट्यो भने त उत्पादन पनि बढ्छ नि त। त्यो त अरू मान्छेलाई पनि हेर्दाखेरि ओहो यो गर्नुपर्ने रहेछ भन्ने हुन्छ। हामी नेपालीहरू त खोक्रो चाहिँ राष्ट्रियताले चाहिँ बिग्रेका छौँ नि त। अहिले तपाईँको चाहिँ सबै कुराहरू चाहिँ आयात छ, निर्यातको केही पनि छैन। त्यस कारणले चाहिँ जबसम्म हामी श्रममा जोडिँदैनौँ, उत्पादन हुँदैन, तबसम्म हामी आत्मनिर्भर बन्न सक्दैनौँ। अनि विदेशीले पेल्ने पनि त्यही कारणले हो। अनि सबै थोक त्यो कारणले गर्दा चाहिँ नैरसता आउने त्यसैले हो। श्रममा चाहिँ जोडिनुपर्छ भन्न चाहन्छु।
हवस्, यहाँको यो महत्त्वपूर्ण जानकारी र समयको लागि यहाँलाई इनोभेसन नेपाल इन्फो पोडकास्ट यहाँलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछ।
धन्यवाद छ। तपाईँले मलाई यहाँसम्म बोलाएर आफ्ना दुई कुरा राख्ने अवसर दिनुभयो। तपाईँ लगायत यो इनोभेसन पोडकास्टका टिमलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो जुन संस्थामा छु म, यी सबै संस्थाहरूको तर्फबाट उत्तरोत्तर प्रगतिको चाहिँ कामना गर्दछु।
हवस् त, आजलाई यति नै। अर्को दिन फेरि पनि यहाँहरू सामु भेट्ने नै छु। Good bye, see you.